सो वाट्सअप गाइज, हजुरलाई स्वागत छ न्यापटक्समा। र आज चाहिँ हामी जान गइरहेको छौँ cycling with me and my friend. र आजको हाम्रो गन्तव्य रहेको छ सायद गुराँसेसम्म। अहिले चाहिँ हामी यहाँदेखि कपासीमा छौँ। कपासीमा चाहिँ यहाँदेखि अनि हाइसमा होइन, हाइसमा साइकल राखेर अनि पैसा चाहिँ तिरेर गुराँसेसम्म जान्छ। गुराँसेदेखि चाहिँ अनि ओह्रालो हुन्छ नि, ओह्रालोमा राइड हान्ने सोच छ आजको प्लानमा चाहिँ दिउँसभरि। सो हेरौँ के हुन्छ है त, होइन त? सो वान से समथिङ।
न आया।
कपाल लुच्छ, कपाल लुच्छ होइन?
ल जाऊँ ल।
यो हेलमेटले कपाल लुचिरह, तर ठिक छ, एकदम रमाइलो, एकदम पोजिटिभ भाइब मर्निङ होइन। सबैजनाले गुड मर्निङ होइन, त्यो चाहिँ आजको दिन राम्रो होस् भनेर एकदम मोबाइल आएर मोबाइल छुराएछ।
रेडी छ सबै? ए मोबाइलै छुरा होइन, मैले मोबाइलै छुरा।
सो त्यही हामीसँग पम्प सम्प पानी सानी सब एकदम पुरै छ हामीसँग, एकदम स्टक। अनि यहाँ छ यो हनी हन्टर, अनि यो अर्को हनी हन्टर। सो त्यही एकदम आजको यात्रा चाहिँ रमाइलो हुन्छ भन्ने आशा गर्दछु। सो let's see है त। अनि जो जो नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब हानिदिनु होला भनेर भन्ने रे कि। सो गाइस, अहिले चाहिँ हामी कपासीमा पुगिसकेको छौँ। हजुरले देख्न सक्नुहुन्छ यहाँ
मेरो अवस्था गाह्रो छ।
अवस्था गाह्रो चाहिँ एकदम धौ भयो होइन। एकदम यहीँ निसाङको घरदेखि चाहिँ कपासीसम्म आउनु नै एकदम उकालो रहेछ कि होइन, उकालै त रहेछ यार।
के कहाँ गाह्रो छ
कस्तो हावा टाइट भइसक्यो अहिले पनि थकाइ लागिसक्यो। बानी पनि नपरेको मान्छे होइन, बाइकमा हिँडिरहेको मान्छे एक्कासी साइकल चलाउनु दिएको अब बहुत धौ हुने क्या यार।
हो यार।
झुकेको झुके साइलेन्ट बाँध्न लाग्यो कि मैले, साइलेन्ट बाँध्न लाग्यो, हरान लाग्यो कि मोडमा कि सायद बाइक चलाउने बानी भएर होला साइकलमा त्यस्तो समस्या भइदियो भने।
मैले नि
तर मान्छे यहाँ रनिङ गर्न आइराख्नु भएको छ। अब हामी चाहिँ एकदम होपमा बसिरहेको छौँ कि हाइस साइस आउँछ र हाम्रो गुराँसे लैजान्छ होइन त।
हो ठिक भन्ने हो।
सो हाम्रो उम्मिद चाहिँ त्यही रहेको छ। अब हेरौँ हामी सफल हुन्छौँ कि हुन्नौँ है त।
हो
सो त्यही हो गाइज, के भन्न चाहन्छौ?
दसी नाइ त्यस्तो चाहिँ केही छैन ल राख न।
त्यही लास्ट धौ भइसक्यो अहिले नै एकदम हुन्छ नि, सुत्न मन लागिसक्यो।
ए
सो आइस आयो भने भेटौँला है त, बाई बाई। सो गाइज, अहिले चाहिँ हामीले यहाँ सरलाई भनेको थियौँ कतै दैलेख र गुराँसे जाने हाइस छ कि नै भनेर, उहाँहरूले छ अब एकछिनमा आउँछ भन्नुभयो।
हामीले चाहिँ आउँछ भन्नु।
त्यसैले चाहिँ अब हामी एकदम ढुक्कको साथमा बसिरहेको छौँ।
हामीलाई नै आफै चढाइन्छ भन्नुभयो। हजुर ढुक्क चिन्ता नलिनु, हाम्रो चढाइन्छ भन्नुभयो। ल that's it, thank you for being helpful.
So thank you so much to हाम्रो सर।
प्रहरी मेरो साथी हो।
यस पुरै है। सो अहिले चाहिँ जानुपर्छ हामी, के गर्छ, मनमा एउटा उम्मिद चाहिँ जागेको छ है।
हो
आजको जसरी डे चाहिँ बवाल हुन्छ जस्तो लागिरहेको
स्टन्ट हाल्नु न त, स्टन्ट हानिदिउँ न त यही खुसीमा भन्न हान।
ल, हान्दैन त ल। सो त्यही अनि त्यो जब साइकल चलाएर हिँडेको त अर्कै महसुस भयो क्या होइन, खुट्टा लल्याक लुलुक भएको जस्तो, तर ठिक छ, we are fine है त।
We are fine.
So see you soon. So guys, अहिले चाहिँ हामी कपासीमा है साइकल राख्न लागेको छौँ, हजुरले देख्न सक्नुहुन्छ। सो अब हाम्रो गन्तव्य रहेको छ गुराँसे। यहाँ चाहिँ हामीले समथिङ 800 रुपियाँ तिरेर जान लागेको छौँ गुराँसे। राम्रो हो कि नराम्रो कमेन्टमा लेख्नु होला है। सो त्यही हो, दामी छ है ठाउँ चाहिँ एकदम, कोठा पनि खाली खाली नै रहेछ, ठिक छ, जानुपर्छ पुरै होइन त। आजको गन्तव्य बवाल होला जस्तो है। सही।
Destination. Let's see.
So है त गाइस, हेर्नु है त कस्तो हुन्छ भ्लग। ल सी you soon. के भन्न चाहन्छस्
That's it.
The this एकदम न्यू एक्सपिरियन्स। हामीले पुरै ज्योतिष पनि हेरिसक्यौँ, हामीले पुरै आफ्नो राशिफल पनि हेरिसक्यौँ। अब हेरौँ कस्तो हुन्छ होइन। एआई च्याट जिपिटी हानेर हामीले आजको राशिफल हेरेको थियौँ। आजको हाम्रो कस्तो हुन्छ डे एकदम राम्रो हुन्छ भन्दा थियो, एनर्जेटिक डे छ भन्दै थियो। अनि हल्का फुल्का आफ्नो आजको दिन चाहिँ हुन्छ नि आफ्नो साथीसँग स्पेन्ड गर्ने डे रहेछ मेरो चाहिँ, त्यो भएर आज यससँग स्पेन्ड गर्ने डे रहेछ। अनि त्यहीमाथि झगडा पनि हुन्छ भने चाहिँ अलिकति है मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ भइरहेको थियो सायद त्यति बेला भयो भने त घच्चाको सान्थ्यो होला अरे क्या। सो गाइस त्यही है त, सी you soon. ल पुरै कस्तो छ, एकदम खाली खाली रहेछ ठाउँ चाहिँ, खाली खाली रहेछ, रमाइलो रहेछ। ल
Hello everybody, र अहिले चाहिँ हामी यहाँ गुराँसेतिर पुग्न लागिसकेको छौँ र ए सिधै भाइला, सरी सिधै भाइला पुग्न लागिसकेको छ।
गुराँसे होइन, सीता बाहिर, सीता बाहिर
हामी गाडीभित्र सब एकदमै रमाइलो भइरहेको छ र हेर्नुहोस् है भ्यू हेर्नु है, लाइक एकदमै रमाइलो राम्रो छ भ्यू चाहिँ।
भ्यू देखाउनुहोस्।
यता यो साइडको भ्यू होइन, यो साइडको होइन, सुर्खेतको भ्यू, हाम्रो वीरेन्द्रनगरको भ्यू एकदम राम्रो छ।
अहिले एकछिनमा देखिन्छ गाइस। देख्यो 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 देख्यो, टाल्न अलिकति
ए देखि ट्यापबाट हालिदिन्छु। ल ल देखियो, ए देखियो भएन कि इलेक्ट्रिक हाइस चढेको
ए एकदम फर्स्ट टाइम इलेक्ट्रिक हाइसमा जस राम्रो छ एकदम यात्रा रमाइलो, एकदम खुसी छु, एकदम आफूलाई प्राउड फिल गरिरहेको छु म यहाँसम्म पुग्यो भनेर
प्राउड यहाँसम्म यहाँ धेरै धेरै धन्यवाद।
प्राउड छु, फिलिङ लक्की टु।
त्यही नै हो। र ए यो चाहिँ यस्तो दामी छ बिहान बिहान, त्यही हो, पानी नपरोस् मेन भनेको, अरू चाहिँ जे होस् होस् पानी चाहिँ नपरोस्।
मौसम पनि राम्रै छ आज, गुड स्याटरडे नै छ
सनराइज पनि दामी तरिकाले भइरहेको छ। गुड स्याटरडे, अरूलाई गुड फ्राइडे छ, टाइटललाई गुड स्याटरडे है ल। त्यो हाम्रो टाइटल
भाग्यमा लेखेरै भएको दिन यो लेखेर रहेछ।
अनएक्सपेक्टेड भयो कि अन्त हामीले के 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 भन्दै थियौँ त, 4-5 जना जाने, 6-7 जना जाने भन्दै थियौँ, तर
जो जो आउनु भएन उहाँहरूलाई घरै बस्नु होला,
नआउनु न हजुर अरू नआएर ठिक भयो। त्यही
हजुरहरूलाई मिस गरेर आएको छौँ।
त्यही नै हो।
We are fine है, तपाईँहरू पनि एकदम रमाइलो गर्नु होला। Good Friday, good Saturday.
Good Saturday ल, त्यही नै हो। अब गुराँस
So guys, as you can see now we are at Gurase है। अहिले चाहिँ हामी गुराँसेमा आइपुगेको छौँ एकदम राम्रोसँग। हाम्रो चाहिँ यात्रा एकदम सफल भयो, एकदम मजा, एकदम रमाइलो भयो है, हजुरले देख्न सक्नुहुन्छ। सो यहाँ अहिले साइकल झार्दैछौँ। अनि ए पेमेन्ट गर्दैन साँच्चै, पेमेन्ट बिर्सेको कि नगरे, बिर्सेको अरे क्या हामीले, उहाँले नि बिर्सेको अरे, हामीले नि बिर्सेको अरे पेमेन्ट गर्न साइको भन्दाखेरि। सो त्यही हाम्रो चाहिँ भाडा रहेको 800 जति रहेको छ। सो it is kind ठिकै हो, गुडै हो भनौँ अब, दुईजना मात्र रमाइलो है, दामी छ ठाउँ चाहिँ।
It's kind of fun होइन, it's kind of fun to के भन्छ त्यसलाई cycling in a holiday on the good Saturday.
yes yes, आज एकदम वेदरदेखि समयदेखि एकदम पर्फेक्ट छ, एकदम हुन्छ नि जे सोचेको थियो त्यस्तै भयो।
मौसममा पनि ट्याक्क पानी परेको छैन, रमाइलो छ।
एकदम रमाइलो, एकदम पिस। अब भोक लागिरहेको, नास्ता खान्छौँ, अब नास्ता खानेले भेट्नुपर्छ है त गाइज।
भाइहरू नास्ता खानेलाई 100 रुपियाँ छाड्नु मिल्छ कि?
ल ल
ल दाइ धेरै धेरै धन्यवाद है हजुरलाई।
छैन रहेछ त साथी यार, के गरौँ?
दिन्नहरू
छ भने दिनु न दाइ, नास्ता खाने भोक लाग्यो।
भाइहरूलाई नास्ता खाने। अँ
पैसा
के के अरू
छैन,
के छैन, साटौँ न, खुल्ला बनाऊँ बरु।
पैसै छैन क्या। कति पुगेन, कति पुगेन, 20 त पुगेन, 20 पुगेन,
अँ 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 साटौँ न बरु। अँ अन्त पैसा तँसँग कति छ?
20 पुगेन यार, मसँग त 500 हो यार, समस्या भयो यार।
नोट 500 कडक नोट
छैन कि।
खुल्ला बनाइदिउँ न घरै, जाउँ न त्यहाँ भनौँ न, त्यही नास्ता हामीलाई त कहाँ नास्ता खाने।
उतातिर नास्ता खाने ठाउँ त। So guys, see you soon है।
हामी गुराँसे पुगिसकेको छौँ। यहाँनिर हाम्रो साइकल रहेको छ। हामी चाहिँ यहाँ नमुना होटलमा नास्ता खान लागेको छौँ। यहाँनिर हाम्रो भीषण सर चाहिँ के गर्दैछन्? भीषण सर चाहिँ टोइलेट सोइलेट सबै गरिसके। ए नास्ता आइ, म बिर्सेको नास्ता आएछ हाम्रो। चना अन्डा रहेको छ हाम्रो नास्ता यहाँनिर। अब हामी खान्छौँ चना अन्डा सेलरोटी चिया सिया सब मगाएको छ। अब एकछिनमा हामी खान्छौँ अनि खाएर हाम्रो जर्नी सुरु गर्छौँ।
एकदम मिठो छ, एकदम मिठो छ।
अनि हाम्रो जो के गर्ने होला अब कहाँ जाने होला
हेरौँ अब, let's see.
के हुन्छ ल त्यो हाम्रो अनप्लान छ, के के गर्छ हामीलाई आफैलाई थाहा छैन।
Right, just right now enjoy the moment.
Okay
So guys, अहिले चाहिँ हामीले गुराँसेमा नास्ता गरिसकेको छौँ। एज you can C होइन, नास्ता एकदम मिठो थियो, एकदम ताजा ताजा, एकदम मजा आयो, टन्न पनि अगाएँ। अनि चिया चाहिँ म स्टिल खाँदैछु, सकिसकेको छ। उसले चाहिँ अब क्यामेरा पुस्दैछ हो खैदिनु त।
चिसो भएको छ यार,
अँ यार, यो तरिकाले यहाँको वातावरण चिसो त, अघि म हात धुन गएको हातै चिसोकै हुन्छ नि, जाडो महिनाको याद आयो क्या मलाई
जाडो महिनाको याद आएको, याद आयो, छाएको याद आयो।
हो। तर ठिक छ, यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम चिसो, एकदम पिस, एकदम चिल क्या, जाडो ज्वरो रमाइलो छ एकदम।
एकदम दामी छ इन्भाइरोमेन्ट चाहिँ, अरू जे जस्तो भएन।
सो मैले घरमा चाहिँ अलिकति आर्थिक सहयोगको लागि पनि मागेको छु, सो भात खानको लागि कुनै होटलमा ड्यास स्प्राइटमा छ आज चाहिँ हाम्रो लोकेसन। अब हेरौँ हुन्छ कि नै, हाम्रो आर्थिक सहयोगले हामीलाई सहयोग गर्छ कि नै, नत्र आज चाहिँ हाम्रो चाहिँ भात कहाँ हुन्छ, ड्यास स्प्राइटमा हो कि नै।
हो ठिक भन्नुभयो।
सो त्यही हो गाइज। ल
That's Friday, that's Friday that's
अब चाहिँ हामी के गर्छौँ भने चाहिँ यहाँ पेमेन्ट गर्छौँ, त्यसपछि चाहिँ हामी घुम्न जान्छौँ होइन। अब एक्सप्लोर गर्छौँ गुराँसेमा साइकलमा वरिपरि, अब कता हुन्छ ठाउँ त देखाएन, we are newly beginners. So त्यही हो है त। ल सी you soon guys, होइन त। So guys, as you can see अहिले चाहिँ हामी गुराँसेको मन्दिरमा छौँ। हामीले चाहिँ त्यहाँको पसले दाइलाई सोध्यौँ यतातिर कतातिर होला यसो घुम्ने ठाउँ भनेको, उहाँले चाहिँ हामीलाई यहाँ सजेस्ट गर्नुभयो र अहिले चाहिँ हामी यहाँको छौँ। हजुर देख्न सक्नुहुन्छ यहाँको भ्यू एकदम राम्रो छ, एज you can C है, एकदम दामी छ। साथीले चाहिँ क्यामेराले फोटो खिच्दैछ। अहिले भर्खर आउने बेला हामी ओह्रालो बाटो आयौँ होइन, अनि यहाँनिर चाहिँ अलिकति उकालो बाटो चढ्यौँ। अनि एकदम सास चाहिँ फ्याफ्या भइरहेको छ, सास चाहिँ बढिरहेको छ, किनभने कहिले नहिँड्ने बानी, आज एक्कासी हिँडेको त्यही हो। अनि यो अगाडि देख्नुभएको यो बस्ती देख्नुभयो नि, यो बस्ती चाहिँ त्यही हामीले नास्ता खाएको त्यही होटेल हो। सो गाइस अहिले चाहिँ हामी बस्छौँ, फोटो सोटो खिच्छौँ, एकछिन यहाँ एक्सप्लोर हान्छौँ यहाँ मन्दिर। अहिले एकछिन यहाँ माथि जान चोखै बाँकी छ, अनि त्यहाँ गएर के कस्तो हुन्छ हामी हजुरलाई भन्छौँ है त। ल let's go. ल साइक्लिङमा है, साइक्लिङ पुरै गुराँसे। सो गाइज अहिलेसम्म म यत्रो धेरै बोलिरहेको थिएँ होइन, खासमा भिडियो नभएको रहेछ। सो सरी त्यसको लागि। अब फेरि अघि जे जे भनेको थिएँ फेरि अब म त्यो रिपिट गर्नुपर्ने हुन्छ।
रिपिट लुपमा
तर देख्न सक्नुहुन्छ ठाउँ चाहिँ एकदम राम्रो छ होइन। अहिले चाहिँ हामी गुराँसेको मन्दिरमा आइसकेको छौँ। हजुर देख्न सक्नुहुन्छ यहाँ शिवजीको दुईवटा मूर्ति रहेको छ र यहाँ दुईवटा गाई र यहाँ दुईवटा शिवलिङ्गको छ, शिवलिङ्गको छ, शिवलिङ्गको मूर्ति छ यहाँ।
शिवलिङ्ग भन्छ।
हजुर देख्न सक्नुहुन्छ एकदम राम्रो छ है, एकदम मन पऱ्यो मलाई चाहिँ ठाउँ चाहिँ। यहाँ नाग पनि रहेको छ, हजुर देख्नु चाहिँ एकदम डर लाग्दो छ हेर्दै, एकदम राम्रो छ।
एकदम ठाउँ त एकदम दामी रहेछ, हेर्ने ठाउँ एकदम दामी के, फर्स्टै फोटो खिच्न पनि एकदम रमाइलो,
हजुर अरू एकदम दामी। यहाँ पुरै ध्वजाहरू पनि बाँध्नु भएको रहेछ मानिसहरूले, एकदम राम्रो छ यहाँ।
पिसफुल छ एकदम गाउँको मान्छे।
पिसफुल। अनि गुराँस पनि फुलिरहेको छ देख्न सक्नुहुन्छ अहिलेसम्म होइन, गुराँस देख्न सक्नुहुन्छ।
काफल चाहिँ के हो के, काफल खान मन थियो, काफलले त पाइन्छ कि नै
यो सोध्नु बिर्स्यौँ है, अहिले गएर सोधौँला।
अँ यार।
यहाँ काफल पनि टिपेर खाउँला।
होइन कन्ट्याक्ट बनाइसकेको छौँ चिनेको अङ्कलकोमा।
एउटा अङ्कल हामीसँग पनि कन्ट्याक्टमा छ, कसले के गरेर अङ्कललाई भनिहाल्छौँ हामीले यहाँ।
अनि Yes uncle गाउँको डन
So don't need to worry. पुरै अङ्कल हो कि दाइ हो?
दाइ दाइ भन्छु दाइ
दाइ नै भनौँ न, मेरो दाइ हुनुहुन्छ। दाइको छोरी हो क्या त्यहाँ बसेको?
दाइको ए अरे यही त्यसो अरे त्यस्तो भन्ने त्यस्तो ताक्नुहुन्न, बिग सरी।
त्यस्तो के होइन, त्यस्तो गलत चाहिँ होइन, तर भनेको
हो
राम्रै हुनुहुन्थ्यो अरे।
राम्रो राम्रो हुनुहुन्थ्यो, हामीलाई सोध्दै हुनुहुन्थ्यो कहाँदेखि के साइकलमा आएको वहाँदेखि भनेर, तर हामीले चाहिँ होइन हामी हाइसमा आएको भनेर भन्यौँ। उहाँ चाहिँ खुसी हुनुहुन्थ्यो हामीलाई देखेर, लाइक अब यस्तो केटाहरू पनि रहेछ है भनेर खुसी हुनुहुन्थ्यो उहाँले।
वा यहाँदेखि मान्छे साइकलमा आउँछन् र हेर्ने मान्छेले चाहिँ सोच्न त सोचे होला नि एकताल त।
बिग साउट अनि
ओहो साइकल एकदम न्यू एक्सपिरियन्स।
त्यस्तै त्यस्तै लाग्छ नि त हामीले माथिदेखि तलसम्म।
अनि हाम्रो केटो पनि बवाल छ पुरै होइन। ए आउटफिट चेक हानिदिउँ न त ल।
आउटफिट छ भाइ, आउटफिट चेक, माथि डोल्पो, तल डोल्पो, तल gold star.
Price please, how much it is?
It's I don't it's यो चाहिँ कति होला, त्यो 2600को होला, यो चाहिँ 1300 1400को, गोल्ड स्टार चाहिँ 3340 रुपियाँको, भित्र सक्स नाइकीको, अनि त्यसपछि अनि यो चाहिँ 1000 रुपिसको,
6,000, only 6,000.
अनि Camera as well, अनि यो क्याप यो चाहिँ 350को। That's it.
Okay.
Now यो turn outfit check.
Now outfit check guys, this is on the mic all the way from Birendranagar, yeah, rapper from Birendranagar, ha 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 ha.
ल ल outfit check, outfit check.
Outfit check यस फर्स्ट होइन यो गरम, यसको चाहिँ यो अस्ति भएर बनाएको होइन चस्मा, यो चाहिँ ब्ल्याकमा पनि देख्नु चाहिँ पावरवाला चस्मा। यसको चाहिँ ओन्ली प्राइस is 3K है, $3K है, $3K है, $3K होइन।
3000 okay. अनि
अनि come to this leather bag, this is from very old, this is my dad's leather bag which I put in. I think it's worth if we gonna buy, it's like 14K maybe. About this gloves, this gloves is like something maybe 2000 or 3000 gloves, because this is original for bike riding as well as we can use in bike cycling. And talking about this, this is this what it's called, this jacket maybe, this jacket slips maybe, this is original from using Nike, and this is a football club.
Slip के भन्छ के भन्छ अब outfit.
It is basically a kind of jersey type, you know, while playing football type. This is it's, I think it's worth something maybe 4K, 4 3K maybe.
कसको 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 हो त्यो?
This is my first hand. You see, this very new.
First hand भिनाजुको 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 भिनाजुको।
This no, wait. Excuse me. I know its logo is kind of fading because it's getting old, you know.
होइन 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 Duplicate
But its worth is kind of 3,500 maybe.
हो।
I can show you in the receipt maybe.
अच्छा Like कसम चाहिँ त्योभन्दा त मेरो राम्रो छ डोल्पोको त यार,
But you know it's धेरै टिक्यो नि त यो, धेरै पुरानो हो नि त, धेरै टिक्छ त।
मेरो पनि त ठिक छ त। अनि
अनि त्यो हेरौँला, तर लोगो चाहिँ गयो त के छैन। Talking about Gold Star, big shout out Gold Star, a Nepali brand, we should support the Gold Star.
yeah we guys, yes sir, Gold Star, we guys are supporting Gold Star.
Gold Star is oh Gold Star, Gold Star, yeah Gold Star, जुत्ता मेरो Gold Star, yeah Gold Star, जुत्ता मेरो Gold Star, या नाच त्यस्तै गरेर।
Gold Star, yeah, yes, Gold Star, लाउँछौँ हामी Gold Star. यो
Gold Star is something worth maybe
5K
1100. Everything is 3K, 4K, 5K, but this is 1100 because we support Gold Star, you know.
Yes, sir.
I should say the real price because it's cheap and quite good quality.
Like, yeah.
It's very good.
So that's why I'm wearing all the Nepali brands. Like Dolpo is also a Nepali brand. If you guys don't know, big shout out to Dolpo.
Big shout out to Dolpo, yeah.
Like, it's a big hats off to Dolpo.
Nepali brands, respect.
Basically, I bought this when I was in Kathmandu, and I really love their product.
Yeah, yes.
Big shout out to Dolpo team and that shopkeeper sales manager as well. I love you as well.
Talking about socks, it's Rover.
Oh.
Rover is basically a good brand company which makes underwear and also socks types things and also something like beds. So I kind of love it. It's maybe worth something, maybe 500, maybe 500, 300 or 400. I don't know real price.
So basically, as I haven't told you that my socks are 100, are of 100 RS.
Only 100.
Yeah, Nike.
But my is little bit expensive because when I wear it, it's kind of feel like a thick layer, you know.
Yeah.
It's kind of.
Mine also is clear, as you can see. I've been wearing since a long time.
But I have very more thick than yours.
I've been wearing. No. You can check it. You can check it. Like mine is more thicker than yours. Like I've been wearing it since long time.
So that's all.
Like,
Now what we gonna say?
okay, I don't even know. Like, oh yeah, bag, Nico, and oh, it's original.
And bag. Bag is original. This original. Yes, it's original.
And mine, then my bag.
Original. Okay.
My bag is from the North Face.
Yes.
It's probably around 11K. Officially from the North Face store in Kathmandu, which is located in Thamel side.
Yes.
I bought it from there for the trekking purpose, and it's been going great since then.
Yeah. Yes. Yes.
There you go.
So that's what we all gonna say, guys. Yes, it's kind of beautiful day. Now where we should gonna go?
Right. Explore हान्ने ठाउँ
We have lots of time here, but we should need to more explore. I don't know where we should gonna go. See you soon, guys. So guys, right now we are on the way to Dad's Paradise, होइन?
कहाँ प्राइड भन्नु कहाँ paradise हो र?
चस्मा चाहिँ कहाँ हालिदिए? Dad's Paradise. र अहिले चाहिँ हामी यसो भ्यू हेर्न बसिरहेको छौँ। यहाँ बस्ने ठाउँ रहेछ गुराँसेमा। जस टाइम चाहिँ हामीसँग टन्न छ, यो लट्स अफ टाइम होइन, हो कि होइन भन? तर घर चाहिँ हामी घाम झुल्काउनुभन्दा अगाडि पुग्नुपर्ने हुन्छ। त्यही भएर हामी मजाले इन्जोय गर्दै लामो सास फेरिदिउँ न त।
गुराँसे गुराँसे भनिरहेको छ यहाँको हावाले पनि। यहाँको हावाले पनि गुराँसे गुराँसे भनिरहेछ।
पुरा एकदम चस्मा बवाल देखिँदो रहेछ, कालो देखियो हेर्न।
ठिक भन्यो।
ए सही हो, नयाँ चस्मा, ओन्ली 3K।
यहाँ
अरे ठाउँ चाहिँ बवाल छ गाइस। चाहिँ पछाडि सेतो फुल पनि फुलेको छ। I think यो कोइरलको अचार जस्तो लागिरहेको मलाई जहाँसम्म लाग्छ, तर सेतो पनि नहुनुपर्ने हो।
अचार फल्छ मुटु बुट्टा। कोइराला हो र? होइन यार, कोइराला यस्तो त हुन्न यार।
होइन, हुन त होइन, तर साकुरा फुल जस्तै के जापानतिर हुन्छ नि फुल्छ नि व्हाइट साकुरा भन्ने हुन्छ क्या, एउटा एनिमे हेर्थेँ कि मैले।
साकुराको बुट्टा यस्तो हुन्छ। यसको पानी खानु यार।
ल पानी खा, त्यो आइसवाला पानी खाएको गयो।
आइसाला छ र के तेरो किन दिएछ मैले छाप्ने यार।
ए आफ्नो खाने हो म कि मेरो मतलब तेरो चिसोवाला मेरो तातोवाला खान्छु नि, म त आफ्नो रम्मै जुठा हान्छु।
हाल अब मेरो पालो,
आज गोल चाहिँ यो सक्ने हो है, आज यति यति सकिसक्यो, अब यति सक्न बाँकी छ।
मेरो चाहिँ आइसवाला पानी।
ल खाइदिए। ओए पानी धेरै त खाने होइन होला, किनभने हल्लिन्छ नि त पेटमा, पेट दुखाउँछ होला कि। पानी चाहिँ ठिक्कको तिर्खा लागेको बेलामा त घाँटी भिजाउनलाई मात्र खाने। सो त्यही अब एकछिन यहाँ बसेर
अस्ति 5 मिनट आधा घन्टा मसँग।
कहाँ जाने हो भने त उयो त माथिबाट चढ्नुपर्छ क्या हो,
कहाँदेखि चढ्ने भन्ने,
साइकल यहीँ छोड्नुपर्छ यसको लागि यार।
कहाँदेखि चढ्छन् भन्ने, कहाँबाट,
छ त यो बाटो देखिरहेको त त्यो माथितिर क्या, उयो यताबाट हेर्न देखेन उ यहाँ यस्तो हुँदै छ होला बाटो।
कहाँ?
बाटो जता नि हुन्छ, तर चढेर नि के के देखिन्छ भन्ने कुरा। ठिक छ गाइस, अब हेरौँ के हुन्छ, हामीलाई पनि थाहा छैन। अब अनएक्सपेक्टेड भनेको अनएक्सपेक्टेड हुँदो रहेछ कि। कहिले आइपो कुरा आउनु त आइन्छ होइन, बिच बाटोमा नास्ता खाने बस्यो त्यो गएको। अब आज चाहिँ एक्सप्लोर गर्ने भनेर आएको, अब कहाँ जाने होला, मान्छेले पनि सोध्दै जानुपर्छ सोचिरहेको छु कि यतातिर कतै छ भन्नु सोधौँ न त, उ त्यो होटेलमा गएर है त, उ त्यो त दाइ भन्छ, उहाँलाई गएर सोध्छौँ है त।
कतै जानु जाउँ। ओके, हामी अब गएर सोध्नेवाला छौँ।
अँ ल राख्यो।
त्यही हेलो गाइज, अहिले चाहिँ हामी डाइरेक्ट प्याराडाइज के अरे प्राइडमा आएको छौँ। पछाडिको बाटो त्यहाँ अगाडि जानु लाग्यो, त्यहाँ बन्द रहेछ। त्यही भएर हामी चाहिँ ब्याक भ्यू हेर्न लागि यहाँ माथि त्यस्तो बाटो तय गरेर आइसकेको छौँ, भिरवाला बाटो हेर्न सक्नुहुन्छ। डाइरेक्ट प्राइड त्यहाँ छ। यो घुम्ने ठाउँै रहेनछ कि यस्तै साइकलमा त अब भनौँ न, त्यस्तो सोचेको त्यस्तो रहेनछ।
या एकदम थकाइ लागिरहेको छ। ऊ त्यो के हो, ऊ त्यो बस्ती हो त्यो, हेर त अगाडि कता गयो।
अँ यार बस्ती होला, जाऊँ न
हो यो त्यहाँ जाने।
जाऊँ न जाऊँ।
सो गाइज त्यही यो रास्ता धौ भइरहेको छ। अनएक्सपेक्टेड प्लान भनेको अनएक्सपेक्टेड हुँदो रहेछ कि हामी के के गएर फ्लोमा गएर हाम्रो गोल थियो गुराँसमा नास्ता खाने खायौँ, त्यो ठिक छ। हामी एउटा ठाउँ घुम्यौँ, मन्दिरमा पनि घुम्यौँ, त्यो एउटा ठिक छ। टु do list टाइपको क्या, त्यसमा ठिक गराइदियौँ।
अँ गुराँस ए गुराँस रमाइलो गुराँस रहेछ है।
ल गुराँस पनि अब गुराँस टिमले पनि काम गर्छौँ भने हामी। अनि हाम्रो खासमा खाना खाने भनेको भात दाल खाने भनेको ड्यास प्राइडमा भनेको अलिक उल्टो पऱ्यो क्या। अब उतातिर जाऊँ भने ओह्रालो बाटो, अब कतातिर जाने, फर्किन गाह्रो। अनि यतातिर डुलौँ भने पनि खासै ठाउँ पनि नै, त्यो हामी चाप्पै त्यही छिरिरहेको छौँ। मेरो गुराँस टिप्दैछ। हँ चढ्न सक्दैनस्, बिस्तारै चढ। ल ल म चढ्छु अहिले। तर त्यही हो, खाना चाहिँ जसरी पनि ड्याट्स प्राइडमा खाने हो हाम्रो काम चाहिँ। अनि त्यही माथि के सोचिरहेको छु, जानुपर्छ कि भ्यू टावर एकछिन डुल्न आए। 20 रुपियाँ हो कि टिकट?
पछि 100 रुपियाँ मैले तिरेर गएको याद छ क्या मलाई, एक वर्ष अगाडि।
नै के भयो त, थोरै नै होला नि त जति चाहिँ भने।
20 रुपियाँ भनेर लडौँ लाग्यो, त्यो ट्राफिकले भनेछ, ट्राफिकले भनेछ भन्ने सिधै।
ल गएर सोधौँला, ए गएर सोधौँला जाऊँ।
अनि हामीले चाहिँ ट्राफिकहरूसँग कुरा गरेको एकदम राम्रो, हामीलाई के भन्छ प्रहरी मेरो साथीको जस्तो गरिरहेछन्, एकदम राम्रो।
अँ यस एकदम राम्रो रेस्पोन्स थियो। उहाँहरूले हामीलाई सोध्नुभयो कहाँदेखि हो भन्नुभयो, हामी वीरेन्द्रनगरबाट हो भने एकदम खुसी हुनुभयो उहाँहरू। जो अनि त्यसपछि हामीले उहाँहरूलाई सोध्यौँ कहाँ छ होला डुल्ने ठाउँ भनेको, भने चाहिँ भ्यू टावर जाऊ भन्नुभयो। अनि त्यहाँको चाहिँ 100 रुपियाँ पैसा छ भने अरे, तर खासमा चाहिँ 20 रुपियाँ भन्दै त अब हेरौँ गएर कति हुन्छ होइन, एकछिन गएर सोधिदिउँ।
झगडा गर्छ हामी, कन्ट्रोभर्सी क्रिएट गर्छ।
कन्ट्रोभर्सी क्रिएट हुन्छ यहाँ, हामी एक्सपोज हानिदिन्छ फेरि डार्क रियालिटी अफ गुराँसे भनेर। तर यहाँ फोहोर फाले रहेछ क्या यो होइन, यो चाहिँ मलाई मन परेन यहाँ। अब खै कसले फाल्यो थाहा भएन, फोहोर हो कि कपडा हो कसैको। अब म चाहिँ गुराँस टिप्छु, गुराँस टिपको भिडियो बनाएर त।
ल क्राइम गरेको है ल। And now he will gonna do crime and I'm gonna capture it, होइन?
ए होइन यार,
हँ?
क्राइम के हो यो? कुरालाई टिप्नु भनेर
त्यो माथिवाला टिप्नु, त्यो माथिको दामी छ त्यो वाला। गरुङको याद मायाको भारी गऱ्यो भने के भयो त, अब हामी टुरिस्ट हो त, साइकल राख्दै लाग्यो।
गाली त गर्दैन कहिले। त्यो अहिलेको पुलिस आएर गाली गरेको अरे,
हे
पुरै गाली गर्यो।
नटी नटी भन्छ त, को नटी नटी भन्ने?
यो
अँ धेरै नटी धेरै पनि पाप नगरौँ। नटी पहेर कोपिला पाप लाग्दछ भयो, दुइटा मात्रै टिप, धेरै नटी नटी पहेर कोपिला पाप लाग्दछ, यस्तै पढ्थ्यौँ त सानोमा,
वान ल दुईवटा मात्र है हामी दुईजनाको लागि। ल यो चाहिँ घर लैजान्छौँ सायद हामीले झोलामा हालेर, साइकलमा लगाउनु मिल्छ कि नै?
मिल्छ होला।
ल
ल त्यही हो गुराँस, ह्याप्पी गुराँस है गाइस।
तर अहिलेसम्म खोलिरहेको छ एउटा कुरा चाहिँ राम्रो है। यता कति धेरै रहेछ त, ए ढुङ्गा रहेछ यार, दामी रहेछ ठाउँ यार।
गुराँसको बुटा नै बुटा जताएको त है। त्यही हो, हामी चाहिँ एजमा पनि चाहिँ यस्तो छ बाटो चाहिँ, हामी यस्तो बाटोमा आएको, साइकल चाहिँ हाम्रो त्यहाँ पार्क छ। जाऊँ
त्यो कमिलाहरू रहेछ, फोहोर रहेछ यार।
के भन्नु, जाऊँ न, त्यही नै हो।
ल अब भ्यू टावर नै जाऊँ है त।
ल जाऊँ।
फेरि त टाइम पास हान्नु पऱ्यो होइन,
यसै अब चाहिँ हामी भ्यू टावरसम्म हाम्रो यात्रा सुरु गर्नेछौँ।
टाइम पास हान्नु पऱ्यो।
तिमी गन्तव्यमा हाम्रो हनी हन्टरको साइकल, हाम्रो आज हनी हन्टर ल्याएर आएको छौँ दुई भाइले।
त्यसलाई भ्यू टावर चढ बिग साउट टु हनुमन्त, हामीलाई स्पोन्सर गर्नुभएकोमा।
यस सर, हनी हन्टरको हाम्रो
Big shout out to Umesh cycle store.
Honey हन्टरको ल राखौँ ल।
कहाँ राख्ने त? So guys right now we are at another place of hidden gems of Gurase. देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यहाँ छौँ। यहाँदेखि चाहिँ हाम्रो गोटीगारा पनि देखिरहेको छ, त्यो चाहिँ छेडा हो, त्यो छेडाको डाँडा हो। अनि यतातिर चाहिँ हाम्रो ड्याड्स प्राइड भन्ने होटल छ र त्यहाँ टावर पनि रहेको छ। र मेरो दोस्त यहाँ फोटो खिचिरहेको छ, हामीले साइकल यहाँ हेराएको छौँ। अनि एकछिन अहिले यहाँ माथि उकालोमा चढौँ कि भनिरहेको, कस्तो देखिन्छ भनेर। अब कामै केही छैन नि त, अब डुल्न आएको भने डुल्नु पऱ्यो होइन त। सो म हिँड्दै गर्छु, मेरो साथी चाहिँ आउँदै गर्छ। ल साथी आइस है, ल लग्यो ह मलाई ह पुरै। ल उकालो उकालो चढिरहेको छु है म। हेरौँ यहाँदेखिको भ्यू कस्तो देखिन्छ भनेर हामी चढिरहेको हो खासमा। अनि यहाँ चाहिँ घर पनि रहेको छ, घर पनि रहेछ यहाँ मान्छेहरू बस्ने। र बस्ती चाहिँ एकदम राम्रो छ र यहाँ चाहिँ स्कुल पनि रहेको छ है। ल मेरो दोस्त पनि आउँदैछ। सो चाहिँ हामी एउटा पहाडै होइन सगरमाथा चढे जस्तै महसुस भइरहेको छ। तर यहाँ चाहिँ हिउँको मात्र कमी हो र अक्सिजन लेभलको मात्र कमी हो होइन, त्यस्तै हो। सो एकदम डेन्जरस डेन्जरस हिमालहरू छ है। ल अगाडि चाहिँ यस्तो डेन्जर बाटो पनि रहेछ, यहाँदेखि त्यो गयो भने डरलाग्दो बाटो। सो यस्तो छ है यहाँको भ्यू।
र अघि चाहिँ हामी उता थियौँ है, अलि यता साइडतिर थियौँ, उतातिर थियौँ। र अहिले चाहिँ यहाँ आएको छौँ। अब एकछिन आराम मार्छौँ, पानी खान्छौँ अनि फेरि आफ्नो गन्तव्यतिर हिँड्छौँ। उता भ्यू टावरमा चाहिँ जाने सोच छ हाम्रो, त्यहाँदेखि एकछिन डुल्छौँ अनि टाइम साइम हुन्छ होला। त्यसपछि फेरि ड्याड स्प्राइट आउँछौँ, टन्न भात खान्छौँ अनि जान्छौँ। त्यसपछि हामी सुर्खेत कटुकातिर चलपल हान्न है त। See you soon. So guys, अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ भ्यू टावर आइसकेको छौँ। फर्स्ट टाइम हो मेरो। अनि बाजी हुनुहुन्छ यता र यता निशान छ। सो हामीले टिकट काटिसकेको छौँ। बाजेलाई धेरै धेरै धन्यवाद, दुईजनाको 50 गराइदिनु भयो, खासमा एउटाको 50 थियो। सोलाई धेरै धेरै धन्यवाद बाजेलाई। सो त्यही हो, आज यो दिन एकदम राम्रो गइरहेको छ। र अब चाहिँ हामी भ्यू टावर जान्छौँ, माथि हेर्छौँ। यो चाहिँ फर्स्ट टाइम हो, अहिलेसम्म म गएको थिएन। अनि उसको चाहिँ सेकेन्ड टाइम हो त्यो। ल साइकल चाहिँ यहीँ छोड्छौँ, बाजेले हेरिदिनुहुन्छ अरे। ल लाग्छौँ हामी चाहिँ आफ्नो गन्तव्यतिर। पुरै सिँढी रहेछ, एकदम राम्रो सिँढी। So first time in Dailekh view tower है त, एकदम राम्रो छ। अहिलेको एक्सपिरियन्स चाहिँ एकदम के के लेखेको रहेछ, चित्रहरू रहेछ, त्यस राम्रो छ है यहाँको चाहिँ एक्सपिरियन्स मलाई अहिलेसम्म एकदम गुड।
त्यही हो र हामी चाहिँ 50 रुपियाँको टिकट काटेर आइसकेको छ दुई भाइ होइन।
हामी दुई भाइ आज पुरै टिकट जे होस् राम्रोसँग फकाइ फुकाइ मानेर हामीले 50मा दुईजनाको टिकट काटिदियौँ। हामी भनेको एकजना दुई हातमा हो कि नै त।
कन्ट्रोभर्सी चाहिँ के भएन।
यस कन्ट्रोभर्सी केही भएन, एकदम बाजेलाई राम्रोसँग मिलाइदिउँ, अलिकति फकाइ फुकाइ हानिदिउँ। सो त्यही हो गाइज, त्यो घुसु चाहिँ केही दिएको छैन हामीले, प्लिज चाहिँ त्यसो त नसोच्नु होला। हामी चाहिँ राम्रोसँग भनिदिउँ। फर्स्ट टाइममा बाजे हाम्रो कस्तो छ भने हेर्न आएको भनेर अनि मान्नुभयो, त्यही भएर चाहिँ 50मा मिलाइदिनु भयो दुईजनाको है त। ल माथि गएर भेटौँला है त गाइज। सो गाइज, अहिले चाहिँ हामी भ्यू टावरको माथि चढ्दैछौँ। सरी जस्तै अघि भिडियो बनाउनु यहाँदेखि भ्यू यस्तो छ, अघि हामी यहाँ देखायौँ।
हामीले सहयोग पनि गरिदिउँ अरूलाई फोटोहरू खिचेर उहाँको मोबाइलदेखिबाट। दाइले तारिफ पनि गर्नुभयो हाम्रो, तर लास्टमा किन रहेछ भनेको फोटो खिचाउनको लागि रहेछ।
पुरै ओहो त्यस्तो फकाउन जान्ने है। म तारिफ झुटो तारिफ नहाने नि होइन, हामी फोटो खिचिदिन्थ्यौँ तर हामीले झुटो तारिफ हाने जस्तो लाग्यो तल, तर हामी खुसी भयौँ।
खुसी खुसी छ
झुटो तारिफ हान्थ्यौँ नि, हामी खुसी भयौँ एकदम। We are happy. ल अहिले चाहिँ हामी माथि टावर चढ्दैछौँ।
भूकम्प चाहिँ नहोस्। हाम्रो भूकम्प आएर म चाहिँ के गर्ने, के हुन्छ हाम्रो भिडियो
पुरै खै यार, हाम्रो मेरो सम्पत्ति के हुन्छ यार, अरू के मेरो सम्पत्तिको पो चिन्ता त।
त्यही त है,
सो गाइस त्यही हो, भ्यू टावरको माथि हामी पुग्न पुग्न जम्मा 3 सिँढी, 1 2 3 4 5। ल यही रहेछ खासमा भ्यू टावर भनेको। तर सिसा नहाल्नु पर्ने यार होइन।
हामी थाल्दैन मैले
ए न यस्तो रेलिङहरू हाल्ने, तर ठिक छ, राम्रै छ। अब गाउँ हो नि त एउटा तरिकाले यत्तिको बनाउनु धेरै राम्रो। त्यस हल्का फुल्का भयो नि टुरिस्ट अट्र्याक्सन चाहिँ भइरहेको छ भनौँ होइन।
त्यो चाहिँ हो
यहाँ चाहिँ भ्यू यस्तो दिँदो रहेछ है, चिसो हावा लाग्यो यार।
दामी एकदम दामी।
ल यहाँदेखि भ्यू यस्तो रहेछ।
गएर त्यो झुला खेलौँ
ल ल गएर झुला नि खेल्नुपर्ने हुन्छ हामीले।
जाउँ न
सो यही हो, यहाँभन्दा राम्रो भ्यू त उतैबाट देखिरहेको थियो यार, उतैबाट देखिरहेको थियो कि भ्यू राम्रो कि यहाँदेखि भन्दा।
त्यहाँ अरू के गर्ने छ भने छैन।
तर ठिक छ, we are happy. ल अब फेरि तल जान्छौँ है त हामी, पच भइगयो। सो गाइस अहिले चाहिँ हामी झुला झुलिरहेको छौँ, एज you can C होइन।
एकदम रमाइलो भइरहेको छ, झुला झुल्यो बस्यो।
यस्तो छ रमाइलो, एउटा तरिकाले रमाइलो भएर टाइम पास भइरहेको छ। काम पनि केही छैन होइन, अनएक्सपेक्टेड भनेको अब कतै घुम्ने ठाउँ पनि केही नै, अब उकालो ओह्रालो ठाउँमा अब फेरि जानु त छ, फेरि ओह्रालो गइन्छ, फेरि उकालो चढ्ने बेला धौ हुन्छ, त्यही भएर नगए हामी, ठाउँै त्यस्तै रोज्यौँ हामीले। तर अहिले चाहिँ हामी यस्तै भ्यू टावरमै छौँ है, इन्जोय गर्दैछौँ, झुला झुलिरहेको छौँ।
शनिबार दिउँसो चाहिँ धेरै मान्छे आउँछ त्यहाँ, आउँछ नि टन्न आउँछन्, हेर्नुहोस् न।
कहाँ आउँछन् अहिले? ए अँ दिउँसो भात खाएर, अहिले त भर्खर त 9 बज्यो त।
अनि हुन्छ एक दुई बजीतिर प्याक हुन्छ यो ठाउँ चाहिँ, पहिला आउँदा नि बेटर
अँ सायद अहिले चाहिँ आउनु सक्छ, तर अहिले चाहिँ खान्छ त पहिल्यै आएको थिइस्, त्यही भएर हुन त आजभोलि छैन कि खासै पहिला जस्तो भएर।
हुन्छ। शनिबारतिर अरू सुर्खेतको ठाउँ कहाँ छ घुम्ने? बुलबुले जान्न, काँक्रीबार जान्न मान्छे, साधन भएको मान्छे यतै आउँछ, डाँडातिर जाऊँ भन्छ।
अब डाँडातिर जाऊँ भन्छन् होइन, कटुका गोटिका र अनि त्यो दुईवटा भएन भने अप्पर चाहिँ यहीँ फेरि आउनु पुरै।
आउने भने कि गुराँसी हो, गुराँसीमा भ्यू टावर मेन भनेको अनि
त्यही भएर ल ल ल। त्यसो भने अहिले चाहिँ हामी एकदम चिलमा खाऊँ, घाम पनि लागेन खासै, अनि बादल लगाएको छ, पानी पर्ला जस्तो।
बादल छ।
अघि छिट्टा नि हान्छ जस्तो मान्थेँ मैले कता कता त, तर हो कि होइन, तर किन डाँडातिर नर्मल हो कि यो पानी एकैछिन पर्ने सुकिहाल्ने। तर ठिक छ, अहिले चाहिँ हामी चिलमा बसिरहेको छौँ आनन्दले पिसमा। अब सास फेर्दै त्यही हो गाइस। अब भात खान जाऊँ भने भोक लागेन होइन, खासै धेरै खायौँ हामीले। ड्याड स्प्राइटमै जाने भनेर हाम्रो टार्गेट हो, किनभने अब त्यही भएर हामी वेटिङमा अहिले पेन्डिङमा।
किनभने हाम्रो ड्याडहरूलाई प्राउड फिल गराउनुहुन्छ होइन र?
ड्याड प्राइडमा गएर हामी ड्याडलाई प्राउड फिल गराउँछ। अनि यति भन्दा कति बेला खाने भात ल यसो भन्न त, अहिले प्लान बनाऊँ न त।
त्यो 11:30 पऱ्यो जस्तो हामीलाई
11:30, त्यसमा हामी यत्तिकै बस्नु पऱ्यो यहीँ।
यति हो वास्ता।
अघि जाने ठाउँ पनि छैन क्या यार होइन, साँच्चै क्या। हामी बाइकमा बराबर जस्तो माने यार यार, बाइकमा बराबर, तर ओन्ली साइकल मात्र हो। बेलामा पेट्रोल हान्ने नत्र जस्तै पेट्रोल हाल्यौँ ल बाइकमा, अहिलेसम्म कति खर्चमा हाम्रो त्यो भाडामा जति 1000 जति त भयो खर्च हाम्रो।
1100 सब गरेर 1100 भएको छ अहिलेसम्म।
मतलब 800 जति त भयो भनौँ न, उसको भाडा गरेर 800 पेट्रोल हाल्थ्यौँ ल मेरो बाइकमा भनौँ न, तेरो बाइकमा। अनि त्यो बाइकमा फेरि हामी आउँथ्यौँ अफकोर्स यहीँ आयौँ अरे, गुराँससम्म त मजाले आउँछ, 200 जतिको सायद खर्च होला पेट्रोल, बाँकी त बच्यो। अनि सेम जस्तै गरौँ न अहिलेको पर्सि जस्तै मन्दिर गयौँ नास्ता पनि सेम त्यही खायौँ अरे। अनि यहाँ पनि आयौँ अरे 50 रुपियाँ तिर्यौँ अरे। त्यसो फरक केही भएन सिप साधनमा।
यहाँ 100 रुपियाँ तिर्थ्यौँ मैले, हामी बाइकमा आइदियो।
मेबी होइन, किनभने पैसा पनि हुन्थ्यो होला, तर अहिले साइकलमै त्यही अलिक एक्सपिरियन्समा त अलिक फरक भयो, तर जस ठिक छ, हामी खुसी नै छौँ।
फोटो खिचिदिनु भन्नु।
Are happy?
Yes,
यसो हेर ह्याप्पी छौँ, मेरो खुसी छौँ, रमाइलो भइरहेको छ है।
केही कुराको केही छैन, चिल, राम्रो हावा।
चाहिँ मान्छेहरू पनि हुनुहुन्छ जान लाग्नु भएको घरतिर। सो you can C है। सो त्यही हो गाइस, अब एकछिन बस्छौँ अनि अहिले जान्छौँ, एकछिन फोटो खिचिदिने भन्नु पऱ्यो होइन, हाम्रो पनि खिचिदिनु।
दाज त आउनु साइकल खुलेको रहेछ।
See you soon guys. So guys हामीले चाहिँ अहिले बस्दा बस्दा यस्तो झ्याउ लगाइसक्यो, अब कहाँ जाने भनेर सोचिरहेको हामीले चाहिँ कहाँ जाने कि ल भन् त। अब we have lots of time के हुन्छ नि, अब जाने ठाउँ पनि कहीँ छैन, बसेको बसे भइरह। अब भात खाने भन्नु मेन त भातले अड्कायो क्या हामीले होइन, यो ड्यास पोइन्टमा भात खाने भनेर अड्कायो, त्यही भएर लिमिटेड मात्र भयो क्या हाम्रो ठाउँ होइन। कि भोलि त्यो भ्यालीमा जाऊँ ल खाइदिउँ
नाइ भाग त्यहाँ त ड्यास प्याडमै गएपछि ड्यास प्याडमै जाने हो, ड्यास प्याडमै जाने भयो यस्तो फेरि गएपछि ओरिजिनलमा जानुपर्छ त्यस्तो होइन अन्त
हो क्या। अँ यहाँ फेरि है त्यहाँ अलि गएपछि होइन जे भन्दाको त्यहीमा जानै भयो। डुप्लिकेट त्यहाँ पनि जाम्ला नि त, त्यसो गर्न त्यहाँ पनि जाम्ला, त्यहाँ पनि जाम्ला।
त्यहाँ पैसा राखेको छ।
एउटा एक थाल भात यहाँ खा, म खान्छु त्यहाँ गएर पकाइछु।
ए अँ जति पनि थाल्छ दिन्छ।
त्यही गर्नु दुईवटा थाल मगाउँला तर साँच्चै त्यस्तै गरिदिने।
अरे अँ जति पनि खान मिल्छ कि तेरो याद छ कि नै?
त्यो चाहिँ हुन चाहिँ हो, भात मात्र फेरि भात र दाल मासु चाहिँ होइन।
सब तरकारी पनि दाल मासु चाहिँ दिन्न, दाल तरकारी सब दिन्छ, जति भन्यो त्यति तँलाई सेटिस्फाई गर्नै पर्छ उनीहरूले।
ए त्यसो भने त अलि अलि अझै भोक लाउनु पऱ्यो पेटलाई, कुसो हानौँ क्या एकताल।
रुल हो कि यो भनेको। भात खाइस् भने त टन्न के। एकचोटि मेरो मामा हुन्छ त गाडी यतै यतै जान लागेको छ नि दैलेखतिर, अनि अब थाकेका भोक लागेको बिहानदेखि नखाएका लास्टै भुँडिसक्यो तिनको।
अनि के गर्यो त्यसपछि?
अनि मम्मीले भन्नुभएको थियो मलाई यो कुरा चाहिँ ट्याक्क। अनि होटलमा पकाएछन् ट्याक्क, अनि हेरेछन् ट्याक्क भात रहनेछ कि धेरै होइन। त्यो होटलवालाले भनेछ क्या बस्नु बस्नु हजुरले कति नै खानु होला र खुवाइहाल्छु नि एक तबिली अरू पकाएर खुवाउँला भनेछ कि। खाना बस्छन् त्यो खाँदै नै त्यहाँ अर्कै ठाउँमा जाऊँ भन्दा नि त्यसले होटलवालाले आफै रोकेछ कि बस्नु बस्नु भनेर पकाएर खुवाउँला त हजुरलाई भनेर भनेछ। पैसा तिरेछन्, खाएछन् खाएछन्, त्यो पुग्दै पुगेन छ कि बिचरा होटलवालाले त्यो हुन्छ त के भन्छ त्यो पकाएको छ पकाएको छ हुन्छ तिनीहरूले खाछन् खाछन् के पकाएका त भयो कि अब भुँडी पनि अन्न ठुलो छ कि।
नयाँ बनायो।
पछि होटलवालाले पनि त्यो झौँगाने कि भएन हजुरलाई भएन भएन भने खा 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 पछि लास्टमा शान्त भएछन् धेरै खाएर।
त्यस्तो है त्यो पनि लाइफमा आउँछ, त्यस्तो सिचुएसन पनि आउँछ, त्यो चाहिँ म मान्छु यार, लाइफमा त्यस्तो सिचुएसन पनि आउँछ।
हो नि पकाउँदा पकाउँदा
ठिक छ, तर हामीले सिचुएसनलाई फेस गर्नु पऱ्यो कि त्यसलाई नै लाइफ भन्छ है खासमा, हो नि त भन त। त्यही यार, बाबाआमाले एउटा दुइटा कुरा भन्न मन थियो, घुम्नै पठाउन कि बाबाआमाले यार, बाबाआमालाई म्याच दिनु पऱ्यो कि यो भिडियोबाट।
अहिले के हो त, अहिले के हो त, अहिले के हो त, अहिले के हो त, यो डुल्न पठाएको यो।
यसो मतलब सरी होइन, ड्याड मम त्यस्तो भन्न खोजेँ होइन, मतलब यसो रारातिर जाम्ला कि 12 क्लास भ्याइयो, 10 क्लास भ्याइयो नि त, 10 क्लासपछि कता गइस् कि नै?
म गएँ काठमाडौँ पोखरा जता कति घुमेर आएको।
कहाँ गइस्? 10 क्लासमा पनि गएको छु र?
अँ त म पोखरा 3-4 चोटि गइसकेँ, काठमाडौँ पनि त्यस्तै धेरै गइसकेँ, मुस्ताङ गइसकेँ, मनाङ गइसकेँ, जानु भनेको रारा मात्रै बाँकी छ।
ए दाइले मलाई जेलस फिल गरायो।
म जता धेरै ठाउँ घुमिसकेको छु म, नेपालको इन्डियाको पनि धेरै ठाउँ घुमिसकेको छु, नेपालको रारा मात्र जानु, रारातिर जानु बाँकी छ म।
मलाई पनि यार यसो कतैतिर लगिदिए भए हुन्थ्यो यार, घरबाट पनि पठाउनु न क्या मलाई, खै किन तँलाई त दुई भाइ भएर होला क्या तेरो, अब दुई भाइ, अब तेरो दाइ त जानुभयो कि नै?
अरू त त्यस्तै अब मन के मुस्ताङ चाहिँ जानुपर्छ पछि है।
त्यो दाइ कहाँ जानुभयो?
मेरो दाइ पनि जता कतै त्यो मुस्ताङ गएन, त्यो पसलहरू थियो त्यो भएर अनि नत्र त अरू जता कतै खाएको गएको छु।
जता कतै भन्नाले त्यही त क्या, नत्र यार मेरो त यार खै जाने दिने एक्लो छोरो जान्छ, जहाँ पनि जानिदिन्छ क्या, पौडी खेल्न, डाँडा साँडा गोटीगाडा भ्यालीभन्दा भित्र फेरि बाहिर जाने दिने त्यस्तो फेरि के मजा है।
तर भ्यालीभन्दा बाहिर चाहिँ नजानु पऱ्यो।
तर खै एक्लो छोरो माया मानेर हो कि अब अब आर्थिक स्थिति कमजोर भएर क्या धेरै त त्यस्तो चाहिँ होइन, तर त्यस्तो भयो भने त्यस्तो चाहिँ नगर्नु पर्ने।
तँलाई चाली के अरे कार किन्नु लाग्नु भएको छ होला कि, पैसा जम्मा गरेर चालीको सरप्राइज एक दिन कार बर्थडेमा।
अँ
ल
ए ल यार, म त अब आसमानमा बस्छु यार, अब केही भन्दैन यार, घरै बस्छु यार।
कारकै पुरै
अब त्यस्तो कार पाउने भयो यार।
टायर पनि हेर्न पठाउनु
अब कार सिक्न जानु पऱ्यो भनेपछि म अब सही हो यार। किन हामी साइकलको हालखबर के हो कि तल हेर चोर लागि।
भइगयो नि त। सबुत त छैन हेरे हामीसँग। म त ट्राफिक बनाइहाल्ने हो यार।
त्यसो गर्नु त अब ड्यास पार्टीतिर बिस्तारै हिँड्दै गरौँ न त, टाइम पनि हुन लाग्यो त। कति बजी
कहाँबाट गएर के गर्ने, भोकै लागेको छैन अनि।
जाम, बिस्तारै हिँड्ने गरौँ, त्यहाँ पुगौँ अनि एकछिन बसौँला, फ्रीको वाइफाई चलाउँला, अनि भोक लाग्छ नि अर्डर गरौँला, खाम्ला हामीलाई।
कहाँ त्यस्तो हुन्छ कि, त्यस्तो हुन्न।
कस्तो हुन्छ त,
ड्याट्सबाट महँगो हुन्छ त, बाहिरदेखि हेर्दै थियो कस्तो छ यार,
सादा भात खाम्ला त, सादा भात खाम्ला त।
बाहिरदेखि हेर्दै त्यस्तो त दिउँसो नास्ता खानु पर्ला चाहिँ।
त्यो त बिर्सेको होइन कि, यहीँ टन्ना खाइदिनु नि, त्यो सिधै कटुका जाने, अनि कटुकाबाट अनि चलपल।
कटुका के चना अन्डा खाने त्यहाँ पनि दही चिउरा खाम्ला नि त, कटुका दही चिउरा खाम्ला ल
पैसा सकिने भन्ने कुरा नि That's Friday.
भइहाल्छ क्या पैसा त यार। खाने खाने मुख हुनु पऱ्यो, पैसा भइहाल्छ यार।
यहाँ खाने मुखलाई छेक्दैन जुङ्गाले होइन, त्यसो भने त्यही गर्नु पऱ्यो।
अनि
यहाँदेखि त्यही जानु पऱ्यो, अनि त्यहाँ कटुकामा एकछिन छिरेर चलपल हानेर अनि घरतिर फर्क्यो। घरतिर त जाने बाटो राम्रो छ है अब त। अब त एकदम अब अलिकति गाह्रो भनेको यहीँ हिँडेको रहेछ अलिकति उकालो, त्यसपछि त ओह्रालो ओह्रालो होइन।
दिउँसो फेरि 80 कार्डमा आउनुपर्छ हामी। ए मिल्छ किन त्यस्तो
5 मिनटको भइसक्यो यार बोल्दा बोल्दा यार, मान्छेले के सुन्यो होला र यार, स्पिक हान्छ होला तर हामीले पछि यार अन्त मेमोरीलाई थोरै तिमीहरूलाई खुसी बनाउँछ त हामीलाई होइन, तिमीलाई खुसी गरेर थोरै पैसा कमाउँछ र मलाई
भन्दा भन्दा मेमोरीको लागि हो नि त बनाएको अब। त्यही त, त्यो राम्रो भिडियोहरू नखुसी हुने न केही हुने।
अनि हाम्रो मेमोरीको लागि तिमी हेर हेर नहेर हेर आएर क्या साइको हानिदिने
अनि उचा उचा हान्ने, हट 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 हट।
उजा अरे। होइन त्यस्तो चाहिँ होइन, हेर्ने मान्छेले चाहिँ हेर्छन् जस्ट हुन्छ नि। मैले पनि परिवारसँग बसेको बेला त्यस मैले भ्लगहरू लगाइदिएको हुन्थ्यो, अस्ति न्यु इयरको भ्लग पनि देखाइदिएको थिएँ मैले, घरमा खुसी भएको थियो क्या मान्छेहरू। त्यो सिरी एयरलाइन्सको कुरा गर्दै थियौँ नि त हामीले चक्लेट हानी, त्यो त मान्छेहरू पुरै हाँसिदियो क्या त्यति बेला।
त्यो मेकर
अस्ति मदर्स डेको बेला हो कि, जस मेरो पनि अलिकति घरमा चाहिँ इज्जत छ है, भ्लग बनाउँछ भनेर, तर सिरियस ल्याएन फेरि, सिरियस लिनुपर्छ म त खाइदिन्छु मार्केट फेरि म त पुरै है फेरि, म त मजाक गरेँ होइन, मजाक ठट्टा चल्दैन, रियल हो फेरि म त, सिरियस लाग्नुपर्छ म त खाइदिन्छु फेरि।
ए ब्लगर भनेर ए बिरियल
तर ठिक छ केही छैन, जस्ट फर फन होइन, मेमोरीको लागि हो। तर रमाइलो भइरह होइन। यो भिडियो पज गरेर फेरि खोलेर एउटा दुइटा शब्द बोल्नु पऱ्यो कि, कामै केही छैन त अनि यार।
अन्त
सो अब अर्को कुरा के भन्दाखेरि यस्तै हो, लाइफ चलिरह होइन, खान पुगेछ, लाउन पुगेछ, घुम्न पुगेछ, डुल्न पुगेछ, पेट्रोल छ, मोबाइल पनि छ, घरमा वाइफाई पनि छ, गाडीको लागि साधन बाइक पनि छ, पढ्नलाई कलेज पनि छ, ल्यापटप कम्प्युटर पनि छ, काम पनि गर्दैछ, ऱ्याप पनि हान्ने छ, स्टुडियो पनि छ, तर किन खुसी हुन सकेको छैन के मन?
घुम्न पुगेछ, डुल्न पुगेछ, पैसा पुगेकै छ, सबै छ। हो हो गरेछ गरेछ हान्ने छ।
दोस्त, के त के गडबड छ कि यो लाइफमा,
त्यसै हो। हो लाइफमा गडबड चाहिँ ठुलो गडबड छ हाम्रो।
त्यो के हो भनेर यसो सोचेँ कि खास के रहेछ कि यार। यसो लाइफमा हुन्छ नि उमेर बढ्दै बढ्दै गयो भने सब चिज खोज्छ अरे कि, अब पैसा खोज्छ, मान्छे साधन खोज्छ।
उसको हो त्यो। हो अब त हाम्रो अब त्यस्तै हो नि त, हाम्रो हर्मोनल चेन्ज हुने बेला हो। अब चाहिँ हाम्रो लाइफले मागेको भनेको
कहिलेकाहीँ हुन्छ नि म वरिपरि मान्छे छ, बाबुआमा साथीभाइ सब छ, तर आफूलाई म एक्लो महसुस गर्छु कि।
ए ए उचा उचा
तर खासमा किन रहेछ कि यस्तो यार भनेको त खासमा गर्लफ्रेन्डको कमी रहेछ खासमा यो लाइफमा।
लाइफले गर्लफ्रेन्ड खोज्यो। मखमली हेर्नु नि हामी दुईजना जानुपर्छ है, जान्छ
त्यति बेला फिल्म हेर्न जानुपर्छ हामी मखमली हेर्न, तर त्यति बेला
दुई भाइ हात समातेर
हामी चाहिँ एउटा कोही केटी पटाएर आउनुपर्छ, टक्क हुन्छ नि वरिपरिको सिटमा हेर्ने, यसो हेर्नु पऱ्यो नि त, टार्गेट लक हान्ने त्यो त अफकोर्स।
ल ए ल ल पुरा हेर्ने, त्यसलाई हेर्नै नदिने।
अब त्यो फिल्म हेर्न नि हामी जस्तै टिनेजर नै आउँछन् जस्तो लाग्छ मलाई।
अँ हो
अब बडा पाखरे आउँछ, बुढा पाखरे पछिको लटमा आउँछन्, फर्स्ट लटमा तिनीहरू चाहिँ फेमस भएपछि आउँछ, फर्स्ट लटमा चाहिँ आउने भने बड्डा बड्डी यी टिनेजर।
अँ किन फेमस भइसकेपछि आउँछ उनीहरू चाहिँ।
त्यति बेला चाहिँ हाम्रो मिसन भनेको टार्गेट गर्नुपर्छ, भ्लग बनाउने किन ल भन् त्यसको बारेमा।
हो त्यो बनाउँला अब, किनभने आठमान्डुको आई होइन, आठमान्डुलाई पहिलेदेखि फलो गरिरहेको।
ट्याक्क हेरौँला, रिभ्यू पनि दिउँला।
आठमान्डु भनेको लाइक एकदम के पुरानो हो, पुरानो भन्दा नि पहिलेदेखि मैले फलो गरिरहेको हो टिम हो, प्रोडक्सन टिम हो।
ए काठमाडौँ
र उनीहरू चाहिँ एकदम राम्रो लाग्छ क्या मलाई कन्टेन्ट।
तर कन्टेन्ट दामी छ नि हाम्रो त्यति बेला के रिभ्यू अफ मखमली के अरे उनको स्वेटर भनेर हालिदियो भने अफकोर्स भिडियो आइहाल्छ, जहाँसम्म थम्बनेल बवाल बनाइदिने अनि हामीको भ्लग देखाइदिने त्यहीमा नर्मल एक्टिभिटिज, त्यहीबाट कनेक्सनहरू पनि आउँछ होला।
अँ
तर त्यो पनि मेमोरीकै लागि हो, पैसाको लागि होइन। पैसा त हामीसँग कमी छैन, छ हामीसँग पैसा, हामी खाने लाउने पुगिरह्यो।
छैन छैन।
देखे देखे देखेन देखे देखे वे
एटिएम बोकेर आएको छु म।
एटिएम बोकेर आइदिएछ साइकको यार मेरो घरमा यार। भनेपछि त्यही हामी चाहिँ रमाइलो गर्न आएको, सो पिस छ होइन, सबैले राम्रो गर्ने हो त्यही हो। तर अरू बजे त्यही हो, तर लाइफमा खुसी नै छु भनौँ, तर अलिकति खुसी किनभने हो नि त अब सबैको के भन्ने।
त्यो इमोसनल निड भन्ने हुन्छ कि अब एउटा हो नि त।
तर ठिक छ।
अब लाइक अब हामीले तर म चाहिँ तैँले मलाई त्यो साइड त पोख्न सक्दैनस् नि त, त्यो व्यथा सुनाउनु सक्दैनस् नि त, नि त।
अँ हो अँ
लाइक we have to के भन्छ त्यसले, we have to के भन्छ, कोही चाहिन्छ हामीलाई भनौँ न अब त्यो उ गर्नको लागि।
अँ त्यो उमेरले खोज्दो रहेछ क्या, ल झुट बोलाएन, यो उमेरमा जसलाई नै चाहिन्छ गर्लफ्रेन्ड, लु सिधै भनिदिन्छु म।
हो
तर ठिक छ, त्यस्तो पनि भन्नु खोजेँ होइन, तर हो रियल हो, म गफ होइन, मेरो ड्याड ममले पनि बनायो आफ्नो उमेरमा, मेरो बाबाले मेरो उमेरमा त बिहा गरे हो,
हो चाहिन्छ। हो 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 हाम्रो मेरो बिहा गरेको हाम्रो बाबाआमाले चाहिँ हो।
बिहा गरेर हो, त्यो चाहिँ म मान्छु। सबको तपाईँको बाबाले नि होला, त्यो झुटो होइन हो। अब जमाना चेन्ज भएर हो, हामी बोल्न लाज मान्छौँ यस्तो कुराहरू, तर त्यो फ्रेन्डली अब जमाना कस्तो कस्तो भइसक्यो होइन, त्यो बाहिर देश हेर्न कस्तो कस्तो मान्छेहरू कस्तो कस्तो भइसक्यो, मतलब हुन्छ नि त अब एकदम हुन्छ नि, एकदम ऊ भइसक्यो क्या, एकदम घुलमिल भइसक्यो क्या।
हो हो। के कस्तो कस्तो मान्छे कस्तो भइसक्यो एउटा। हो
त्यो पनि हुन्छ नि एउटा गलत पनि होइन त्यो हुनु एउटा, किनभने त्यो पोजिटिभ तरिकाले सोचौँ भने धेरै पोजिटिभ हो क्या यस्तो कुराहरू हुन्छ नि। ठिक छ, we are happy ल, लाइफ जस्तो हो त्यस्तै हो।
खुसी नै छ।
तर त्यही हो, लाइफमा धेरै कुराहरू छ, अब राम्रो साइड हेर्नु धेरै राम्रो साइड छ, नराम्रो साइड हेर्नु त्यही छ। अब देशको कुरा गर्ने नि ल यार, अब देशको कुरा गर्ने देशकै त्यस्तै, अब देशको कुरा पनि धेरै लामो छ होइन।
त्यसको अवस्था गाह्रो छ होइन, नेपाल
अनि अवस्था कस्तो कस्तो भइसक्यो हाम्रो केपी शर्मा ओली सरले, तर त्यही पनि लाइफ त चलिरहेको, फेरि मान्छे केही भएन, चलिरह मान्छे भन्ने मात्र हो, खाना लाउन सबलाई पुगे, अगाइरहन् मान्छे, टन्न खान्छन् सुत्छन्, कराउने बेला कराइदिन्छन्, भ्याइयो त्यसपछि भ्याइसक्यो होला।
चल्दैछ चलिरहेको छ भने चाहिँ अनि अँ भ्याइयो भने त्यसपछि भ्याइयो भने आफ्नो काममा लागिहाल्छ नि फेरि।
त्यही सब आफ्नो लाइफमा काम लाग्छन्। तर जब मान्छे बोल्छन्, जब कसैलाई जब देशमा हुन्छ खाना लाउन कमजोर हुन्छ, त्यसपछि चाहिँ मान्छेहरू एकजुट हुन्छ।
जब देशमा रिसेसन अब डिप्रेसनै आउँछ, इकोनोमिक डिप्रेसन आउँछ, त्यसपछि मान्छे अब आउँछन् किन भन्ने हो अब।
त्यसपछि चाहिँ मान्छेहरू
किनभने त हाम्रो अब लाइक मेन इन्डस्ट्री हुन्छ नि त, मेजर हाम्रो बिजनेस टाइकुनहरू छ नि त, त्यो चाहिँ पोलिटिकल कनेक्सनवाला छन् नि त अब।
हो, त्यही भएर तिनीहरू केही नगरे। अब जब पोलिटिक्सले धोका दिन्छ नि, स्नेक हान्छ।
अँ जस्तै अब तेरो हेर, जस्तै हेर एनइएको तेरो चाहिँ इलेक्ट्रिसिटी अथोरिटी छ त, कुलमान हुने बेला तेरो कतिको 5 अर्बको पुरै प्रफिट देखाइरहेको थियो, अहिले त्यो अर्को भयो त के के अरे के शाक्य के जो भयो नि, जो शाक्य भयो नि त्यो भएको छ नि त, एनइएको हेड भएको छ नि त कुलमानलाई रिप्लेस गरेर के, उसले चाहिँ 10 अर्बको अहिले घाटा देखाइरहेको छ।
अँ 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 अनिल शाक्य, अनिल शाक्य त अँ अँ हो
अँ किनभने चाहिँ के भन्दाखेरि अब त्यो एकाउन्टिङको डिफ्रेन्स छ क्या, एकाउन्टिङमा कुलमानले त्यो नतिरेको हुन्छ त पैसा, नउठाएको पैसा, त्यसलाई पनि जोडिदियो, त्यो भएर प्रफिट देखायो।
अँ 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 ए अँ अँ हो हो।
अब उसले चाहिँ त्यो जोडेन, त्यो भएर 10 अर्ब घाटा देखायो। यो सब पोलिटिकल गेम हो होइन, पैसा नदिएको भनेको सब बिजनेस टाइकुनहरू हो।
अँ क्या, यिनीहरू मान्छे real life Clash of Clan खेलिरहेको क्या यार। नेपाल एउटा बेस भएको होइन, बाहिर देश कन्ट्री भनेको अर्को अर्को क्ल्यान भएको होइन, के हो के क्ल्यास अफ क्ल्यान खेल्ने आएन, घरि विकास गर्छन् घरि भित्काउँछन्, भित्काउँदा के भित्काउने, विकास पनि खै के भइरह।
अँ अनि विकास चाहिँ के गरेर अब असार आउनुलाई बजेट चाहियो, बजेटको लागि गर्नु पऱ्यो, त्यो बाटो खोजिरहेछन् अब
अँ त्यो चाहिँ मलाई थाहा थिएन, तैँले हिजो भन्नु थाहा पाएको होइन। खासमा त्यस्तो रहेछ क्या, विकास किन एक्कासी भएको भनेको यसो ख्याल गरेँ, यसले पो भन्छ होइन, अब बजेट देखाउनु पर्छ अरे नि त सरकारलाई, त्यसपछि बल्ल विकास गर्छन् अरे।
असारमा छ नि त। अँ सब खर्च गरेको देखाउनु पर्छ, कति खर्च भयो योभन्दा अघिल्लो बजेटमा, त्यो अनुसार अब बढ्ने घट्ने हुन्छ अब बजेट।
अँ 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 विकास पनि हुँदै फेरि भएको छैन, त्यही भइरहेको बेला देखाइदिन्छन्।
अँ
ढिलो किन भनेर सोध्दैन सरकारले फेरि तिनीहरूलाई, सोध्नु पर्ने हो त किन ढिलो गरिस् भनेर।
नै नै सोध्दैन, एकाउन्टेबिलिटी कोहीमा छँदै छैन, मेन भनेको एकाउन्टेबिलिटी हो।
तिनीहरू पनि सब मिलेकै त हो नि त, सिर्फ जनतालाई मात्र मूर्ख बनाउने हो।
अनि हामी जनताले पनि कसैलाई माग्दैनौँ नि त, अब के भन्छ तँलाई, जनताले नि कसै उनी माग्दैनौँ, एकाउन्टेबिलिटी माग्दैनौँ।
अँ जनताले माग्दैन पनि, नमागे पनि होइन, मागे पनि सुन्दिनन् कि, अब त्यस्तै पावर लगाइहाल्छ।
अनि जोकमा उडाइन्छन्, उखान टुक्का हान्ने उडाइन्छन् हाम्रो प्रधानमन्त्रीले के भन्ने हो किन भन्ला, उखान टुक्का हान्ने उडाइन्छन्, जे कुरा गर्ने कि जे गयो उखान टुक्का हान्यो ल, त्यसरी चल्छ र जिन्दगी।
अनि हो त्यो चाहिँ अब तर हो त्यो चाहिँ ठिकै हो। मान्छेले पनि हारिएर हानिदिन्छन् क्या, त्यो फेरि को हो नि पोलिटिक्स सपोर्ट नै हो।
त्यही त त्यही त।
मतलब के भने स्वतन्त्र स्वतन्त्र भनेर काम छैन।
अनि अस्ति सुरक्षा पन्तको त्यो फिल्म आउनु लाग्थ्यो नि त खेल भन्ने के, उसले त्यो उमा गएर के के भन्छ त्यो जान्थ्यो सोमा गएर स्टेटमेन्ट दिएको थियो कि एउटा, उसले सोद्धा के त्यो राजाको के अरे ऊ छ त नाति के अरे उहाँ चाहिँ फिल्ममा आउँदा पारस अर्को के भएको थियो, अर्को थियो त नाम थाहा भएन मलाई, थियो कि जो भने एउटा, त्यसलाई फिल्म खेल्दा हो कि यस्तो के भन्थ्यो, फिल्म खेल्न आउँदा हुन्छ उहाँ चाहिँ भन्थे, किनभने उसको त त्यो आफ्नो पर्सनल ओपिनियन हो नि त, हो कि नै, त्यसलाई त्यो बोयकटै अब त्यसको ओपिनियन मेरोसँग मिल्दैन भन्दा त्यसलाई किन हेट गर्ने हो क्या खासमा।
अँ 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 के भन्थ्यो अरे? ए अँ राजालाई के भन्थ्यो? अँ पारस पारस। अँ को हो राजाको नाति को हो र? अँ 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 अँ
मान्छेले पनि कस्तो गर्यो त्यसको फिल्मै बोयकट हानिदिरहेको थियो राजावादीहरूले, के भन्ने, फिल्म बोयकट गर गरे अनि हो के, त्यसले गर्दा त्यो प्रड्युसर डाइरेक्टरहरूको कति खर्च भयो सोच त।
ए त्यो केटीलाई मैले सुन्छु त्यो केटीलाई।
के भन्ने, हाम्रो मान्छेहरूको सोचै यस्तो छ,
त है अँ यार, मान्छे सोच चेन्ज हान्नु पऱ्यो भएन यार त यार।
अर्काको ओपिनियन मिल्दैन भने जस्ट एक्सेप्ट it होइन, accept it and move it, move on गर्ने हो।
अँ यार, अँ यार, हो यार, त्यो गलत हो यार साँच्चै यार।
त्यसरी अब त्यही कुरामा गरेर त हुन्न नि त। अब हाम्रो
अब फेरि किन हो कि नेपाल यस्तो भएको, फेरि अरू देश त छैन त यार, हिँड्दै हाम्रो छिमेकी त्यो कस्तो अर्को त्यो देश ठुलो भएर होला अब।
we are the wrong. इन्डियामा पनि त्यस्तै छ, इन्डियामा ए अरू चाहिँ त्यस्तै हो, तर नेपालमा चाहिँ ऊ फैलिन्छ बिस्तारै, के भन्छ यो इन्डियामा भइरहेछ त यो रिलिजियस वार के, हिन्दू मुस्लिम त्यस्तो फैलिन्छ जस्तो लागिरहेछ मलाई।
के कोरोना कोरोना ए अँ नेपाल वंश भएको थियो त अस्ति नै के धेरै पहिला चाहिँ भएको थियो।
अनि अच्छा नेपालको यो दुवै मिलेर बसिरहेछन् अहिलेसम्म होइन, पछि नि मिलेर बस्छ नि, तर कोही हुन्छ नि त अब कम्युनिटीमा, अब त्यो बिस्तारै त फैलिने हो नि त आएको भनेको, त्यही हुन्छ जस्तो छ।
कोही न कोही आउँछ।
पछि गएर हेर्दा चाहिँ फ्युचर चाहिँ मैले कुनै एङ्गलबाट ब्राइट देखिरहेको छु नि नेपालको, त्यो भएर जतिसक्यो त्यो छिटो देश छाड्यो भ्याइयो।
तर मलाई के लाग्छ भन, अब मैले त एउटा तरिकाले ब्राइट चाहिँ देखिरहेको छु, देश छाडो नि नभन्, तर हुन त आफ्नो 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 पोलिटिकल आफ्नो रिभ्यू दिन्छ पनि ल म त्यसमा एग्री छु।
म छाड्यो, मैले आफू आफ्नो भनेको आफू छाड्ने भन्ने हो, आफ्नो ओपिनियन
आफ्नो ओपिनियन दिन पाइयो, गणतन्त्र भनेकै त्यही हो, आफ्नो हकको लागि बोल्न पाइयो, बोल्न पाइयो अफकोर्स।
हो। अँ होइन नि, अस्ति भएको थियो त त्यो विचार के रेशम थियो त चौधरी, ठिकै त्यो के अरे टिकापुर हत्यामा ऊ खुकुरी हान्थ्यो त, मारेको थियो त मान्छे, त्यो बिचराले जेल हालेर 5 घन्टा बाहिर निस्क्यो, के भन्ने अब त्यत्रो ठुलो मान्छे अब त्यहाँ केही त केही राजनीतिक चलखेल खतरा भइरहेछ क्या, मारेको क्या, मारेर जेल बसेको थियो, फेरि सरकारले के केसको दिन पो त्यसलाई छुट दिइदियो क्या, मान्छे मारेको हुन्छ त छुट दिइदियो क्या, राम्रो के अरे भित्र राम्रोसँग बस्यो भनेर गणतन्त्र दिवसको दिन छुट दिइदियो थियो कि त्यसलाई खुल्ला, के भन्ने जसको शक्ति उसको।
के को भन्न भन् मलाई। ए मऱ्यो खुकुरी हानेर मान्छे। ए त्यस्तो पनि हुन्छ है। के भन्दाखेरि मैले के भन्नु खोजेँ भन्दा बेटी भेनलाई यार त्यो चार्ज त होला, त्यहाँ चार्जर ल्याउनु पर्दो रहेछ कि होइन, सायद त्यहाँ चार्ज भने चार्ज हान्नु चल ल्या चार्ज।
भन्नु अँ भन्नु भन्न नै
फ्युचर किन ब्राइट देख्छ भने अब युवा आउँछ यार, अब बुढाहरू मर्छन् धेरै नै, अब 20-30 वर्षमा त मर्लान्, 40 वर्षमा 50 वर्षमै त मर्लान्।
अँ
अब युवाको सोच पनि कस्तो छ भन्दा राम्रै छ कि जहाँसम्म लाग्छ मलाई। चाहे तिनीहरू अहिले एमाले भन्नुहोस् अथवा पार्टी भन्नुहोस्, अहिले अथवा पेट्रोल बाढिरह अथवा हुन्छ नि, अथवा मासु भातै खाना गयो भने तिनीहरूको एउटा सोच चाहिँ छ क्या जहाँसम्म लाग्छ युवाको के। जो अहिलेको जहिले पनि युवा छन्, पढाइ सबै पढेकै छन् कि मेरो नजरमा, किन अहिलेको हरेक विद्यार्थीहरूलाई त स्कुलमा हाल्नै पर्ने एउटा नियमै छ नि त टाइपको के, मतलब पढाउनु नि पढाउँछ नि त आफ्नो बाबाआमाले, अथवा फ्रीमा भने पढायो, त्यो त पढाइले गर्दा पनि अबको पोलिटिक्समा हुन्छ नि युवाहरू नै आउँछन् कि जहाँसम्म लाग्छ। बालेन शाहकै फर इक्जाम्पल दिउँ, त्योभन्दा पनि अझै हुन्छ नि, उहाँभन्दा पनि अझै यङ्गर मान्छेहरू आयो भने चाहिँ मेबी के, अब बुढाहरू त मर्छन् त, अफकोर्स अब मर्छन् त्यसपछि त नि
यङ्गर सुन, खासमा मलाई चाहिँ के लाग्छ चेन्ज हुन्न, किनभने चाहिँ हाम्रो के भन्छ यो के यो ऊ वाइज छ नि त अहिले त हाम्रो यो पार्टी वाइज छ नि त, हाम्रो पार्टीवाला छ, त्यो चाहिँ जिन्दगीभर पनि भ्याइन्न हाम्रो नेपालमा चाहिँ, किनभने नेपालको रुरल एरिया हेर यस्तो धेरै छ जहाँ मोबाइल पनि पुग्दैन।
त्यही हो। अँ
अहिले त्यो ठाउँमा चाहिँ हाम्रो मेजोरिटी भनेको त्यही ठाउँबाट आउँछ क्या, त्यस्तो भनेकै। अब हामीले त्यो केही बेला चाहिँ कति गाली गर्छौँ, तर जहिले पनि जितिरहेको हुन्छ, किन जित्छ?
अँ यार है जितिहाल्छ यार सबले फेरि।
शेरबहादुरलाई त्यसले कसरी जित्छ, प्रचण्डलाई हेर त्यसले कहाँदेखि जित्छ, चेन्ज हुन्न कि अझै।
अँ यार नेट रुटिन नेटमा हाल्ने बेला सबले हाई रियाक्ट हान्छन्, एङ्ग्री रियाक्ट हान्छन्, फेरि धेरै जितिरहेको हुन्छ।
अनि रियलमा चाहिँ फेरि तिनीहरूले पनि जित्छ,
कसरी जित्यो?
त्यही त नि।
मान्छेहरू नै स्नेक भएर हो कि त्यो पोलिटिकलले कस्तो के हो के किन्छ क्या हो क्या भोट यार।
खै किन्छ भन्दा अरे खै त्यस्तो छ कि मान्छेको नै, हामीले जे सोसियल मिडियामा देख्छौँ त्योभन्दा रियलमा त्यो फरक छ क्या।
अँ क्या
हाम्रो के भन्छ त्यसलाई, एउटा इको च्याम्बर बनाएर बसेको छौँ कि सोसियल मिडियामा, सोसियल मिडिया इको च्याम्बर भएको छ आजकल।
अँ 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 हो
सोसियल मिडिया जे देख्यो त्यसलाई सत्य भन्छौँ, तर रियालिटी भनेको चाहिँ डिफ्रेन्ट छ नि त खासमा अब।
अँ सब स्नेक हो क्या मान्छे, कोही राम्रो छैन, आफूभित्रै भगवान् आफूभित्र राक्षस हो क्या मान्छेहरू। अब के भन्ने, अब राम्रो पनि गर्न खोज्ने नराम्रो पनि गरिदिने क्या हो क्या साँच्चै।
अनि हामी नै हेर, हाम्रो इक्जाम्पल लिन, फर इक्जाम्पलको लागि,
हामी के नराम्रो नराम्रो के गरिदिउँ ल भने हामीले,
फर इक्जाम्पललाई हाम्रै इक्जाम्पलले
नराम्रो त खासै के गरे जस्तो लाग्दैन यार। के गरे यार, कसैलाई ठगे छैन, कसैलाई झुट बोले छैन, अब अरूको ठगेर नि खाएन पैसा सैसा, जति गर्छ मिहिनेत गरेर खाइरहेको छौँ,
त्यो एमालेकोमा गएर फोटो खिचेको हो हेर, हामी ऊ भन्छौँ यताउता भन्छौँ, एमालेमा गएर ऊ गरेकै हो हामीले, होइन भने भन्।
अनि पैसा नि मागेन। गएको फोटो खिच्यो त्यो के गलत भयो?
अनि
त्यो त राम्रो हो नि, त्यो त एउटा प्यासन तरिकाले गर्ने त फोटो खिच्ने हामी।
होइन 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 त्यसो होइन।
ए 10 मिनट कुरा गरिसक्यो, मेरो हात यस्तो यस्तो यार, ब्याट्री पनि भ्यायो यार।
ल
अब कहाँ जाने क्या, अब कति जानु पऱ्यो, कति बज्यो यार? 10:30 को त।
10:30 कै हेर्ने, 10:30 भइसक्यो कहाँ आउँछ कति आज
अँ यी के
9:30 भएको थियो होला, हामी त धेरै बस्छ सम्झायो त।
अँ क्या बसिरहेको। सो त्यही हो अब होइन, देशको कुरा गर्ने त्यही हो, केटीको कुरा गर्ने त्यही हो, अब रमाइलो गरेको पनि त्यही हो, पढाइको कुरा गर्ने त्यही हो। लाइफ चाहिँ बाँचिरहँ, अब आफ्नो बेस्ट दिने हो। र त्यही हो, अब हाम्रो चाहिँ मेरो सम्पत्ति भन्ने एप आउनु लागेको छ।
यस
सो त्यही हो, त्यसको चाहिँ भिडियो एकदम पुरै डेडिकेटेड भिडियो हुन्छ। मेबी यो मार्केट चेन्जर हुन्छ होला कि।
मार्क्स चाहिँ चेन्ज हुन्छ।
त्यसो रोक रोक रोक, म भिडियो पचाउँछु फेरि स्टार्ट हुन्छ। अब मेरो सम्पत्तिको बारेमा कुरा गर्नुपर्छ।
ल
ल मेरो सम्पत्तिको बारेमा केही भन्न त यस्तो यस्तो।
ल हेलो एभ्रिबडी। र मेन भनेको चाहिँ अब हामी चाहिँ एज अ प्रोग्रामरहरू भएको कारण हामीले चाहिँ एउटा एप बनाएको छौँ, एप वेब एप वेबसाइट होइन, जसको नाम चाहिँ मेरो सम्पत्ति रहेको छ।
अँ कोड अँ अँ
र त्यसको मेन फिचर भनेको चाहिँ हाम्रो फोटो, हाम्रो मेन डकुमेन्टहरू हुन्छ त हामीलाई स्टोर गर्नको लागि हो। त्यही हो, जस्तै हाम्रो अहिले नागरिक एप छ, तर त्यो त्यति रिलायबल छैन के, सरकारबाटै छ तर त्यो त्यति रिलायबल छैन जस्तो लाग्यो कि हामीलाई युज गर्दा पनि के।
जहाँ कि स्टोर। अँ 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 अँ
जस्तै आफ्नै नम्बर चाहिन्छ त्यसमा लगइन गर्नको लागि, फेरि कोड चाहियो क्या के हुन्छ, त्यो झन्झट हुन्छ।
अँ अँ
त्यसलाई त्यसको के भन्छ अल्टरनेटिभ भनौँ न, अब मेरो सम्पत्ति ल्याएको छौँ।
अँ त्योभन्दा अझै राम्रो, अझै डिफ्रेन्ट। हाम्रो मेन उद्देश्य नै के भन्दाखेरि हाम्रो डकुमेन्ट्सहरू अपलोड गर्न मिल्छ, त्यो त नर्मल भएको त्यो जेमा पनि मिल्छ। तर हाम्रो मेन भनेको हाम्रो एक्सेस जहाँबाट पनि गर्न मिल्छ कि एक्सेस जहाँ पनि
हो, जस्तै हजुरहरूको अब लाइक अब हजुरहरूलाई लाइसेन्स सब बिल, लाइसेन्स बिलबुक सब घरमा बिर्सिनु भयो र अनि ट्राफिकले छोप्यो, अब त्यति बेला ट्राफिकको मोबाइलमा आएर देखाउनु मिल्यो क्या आफ्नो त्यो मेरो सम्पत्तिमा गएर ल मेरो यहाँ छ भनेर।
अँ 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 आफ्नो एकदम वेबसाइटमा गएर
हजुरले आफ्नो नम्बर हान्ने, तल पिन हान्ने, अब त्यो एकाउन्ट क्रिएट गर्नुपर्छ, हजुरहरूले आफै क्रिएट गर्ने, ट्याक्क लगइन गर्ने बस।
अँ
अनि इजिली रिमोटली एसेसेबल, फास्ट पनि छ हाम्रो सर्भिस।
अँ एकदम मेन उद्देश्य नै त्यही गरेर खोजे हो।
त्यही नै हो मेरो सम्पत्ति। अँ
हामीले यो आइडिया खोज्ने बेला चाहिँ यसरी खोजेन के छ कमी दुनियाँको कमी, आफूमा आइपरेर भयो कि आइडिया, आफूलाई आइपऱ्यो आइडिया, ल हामी पनि त केही गर्न सक्छौँ भनेर बनाएको हो यो। खासमा त्यसले गर्दा चाहिँ खासमा आइडिया भने चाहिँ त्यस्तै गरेर आउँदो रहेछ कि साथी।
हो
कहिले पनि सोचेर अब के छ लुप होल यो फेसबुकको मेटासेटा बग भनेर कहिले पनि नखोज्नु पर्दो रहेछ। जब मान्छेलाई आइपर्छ नि थाहा पाउँदो रहेछ कि, अनि बल्ल रिपोर्ट हान्दो रहेछ अनि पैसा कमाउँदो रहेछ कि। मेरो बाले मलाई सुनाएको सुनाइ होइन, को जुम्लाकोले पैसा कमाए अरे, बग खोजेर अरे फेसबुकमा मेटामा, अनि तैँले खै त गरेको अरे। अब मैले पनि भने बालाई, मैले पनि गरिरहेको छु बा भने, हुन नि यो गरी त रहन्छौँ हामीले नि बेला बेला, नभेटाएर पो त रिपोर्ट हान्न आउँछ हामीलाई। सो त्यही हो, अब पैसा कमाउन केही छैन गाह्रो, जहाँसम्म लाग्छ हुन्छ नि, मात्र आइडिया हुन्छ नि मार्केटमा उत्रिन सक्नु पर्दो रहेछ।
हो
ल अनि मेन भनेको एउटा स्ट्याटस बनाउनु पर्दो रहेछ साथी होइन, त्यो चाहिँ हो एउटा हुन्छ नि एउटा आइडेन्टिटी के, त्यो चाहिँ बनाइसकेपछि बल्ल गर्न सकिन्छ, न त गाह्रै छ जहाँसम्म लाग्छ सुर्खेतमा र नेपालमै गाह्रो छ भनौँ न।
हो हो त्यही हो।
नेपालमा पनि भर्खर स्टार्ट हुँदैछ क्या,
अरू चाहिँ त्यस्तै हो, तर मेरो सम्पत्ति चाहिँ लाइक समथिङ डिफ्रेन्ट भनौँ न अब, लाइक अब नयाँ खै अब त्यो अब युजरहरू भर पर्छ।
मार्केट खान्छ जस्तो छ। अब मेन भनेको एडभर्टाइज गर्न सक्नु पऱ्यो।
अब
मैले त्यसमा एउटा लुप होल के जस्तो डर लाग्यो भने मान्छेले 1 2 3 4 5 6 7 7 7 8 8 8 भनेर 10वटा नम्बर त्यो चाहिँ कतैबाट जुगाड हान्नु पऱ्यो, त्यो चाहिँ डर लाग्यो।
म त बन्द गरिदिन्छु कि, म बन्द गर्छु, त्यस्तो छ त्यो।
जस्तै यस्तो हो नि त, त्यसमा हाम्रो डिसएडभान्टेज के बुझेँ, जस्तै म छ होइन, मैले खगेन्द्रको नम्बरबाट नि त खोलिदिन मिल्यो त मैले, हो त्यो भनेको एउटा डिसएडभान्टेज भयो कि अर्कोको पर्मिसन नमिलेर अर्काको नम्बर हामीले युज हानिदिन सक्छौँ कि
अँ तर त्यो नम्बर आफूलाई कहाँ कन्ठ हुन्छ त, अनि मान्छेले पछिको लागि पनि सोच्नु पर्छ, फ्युचरको लागि।
नै भने त हो।
अँ
त्यही त हाम्रो डिसएडभान्टेज हो। हाम्रो जस्तै मैले खगेन्द्रको नम्बर युज हानिदिएँ, त्यसलाई नसोधेर खगेन्द्रले अब मेरो सम्पत्तिमा आइडी बनाउनु खोज्यो, अलरेडी रजिस्टर छ भन्यो, त्यसलाई त घाटा भयो नि त, खगेन्द्रलाई घाटा भयो त।
अँ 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 त्यसले हामीलाई कन्ट्याक्ट गर्छ, उसले हामीलाई कन्ट्याक्ट गर्छ, अनि त्यसपछि हाम्रो कन्ट्याक्ट टिम पछाडि के अरे बसिरहेको छ।
त्यस्तो गर्छ। तर त्यही पनि त्यो एउटा तरिकाले अब पछि fuse in the large scale के ल हजारैवटा हाम्रो युजर भयो नि त, खेल खेलाइमा हजारवटा भयो नि त, त्यही पनि त एउटा झ्याउ त भयो त, कन्ट्रोल गर्न कहाँ सकिन्छ हजारलाई।
त्यसपछि त्यो एसएमएसवाला किन नि त, अनि ट्याक्क कोड आउने क्या, ट्याक्क पहिलोचोटि साइनअप गर्दा चाहिँ कोड आउनेवाला बनाउँदा, त्यसपछि चाहिँ नआउने।
त्यसो भने चाहिँ हो। पहिलोचोटि आउँदै साइनअप गर्दा कोड आउने, त्यसपछि चाहिँ नआउने, त्यसपछि त्यो चाहिँ गर्नु मिल्यो होइन, त्यो गर्ने चाहिँ दामी हुन्छ। सो त्यही हो, हामीले नै आइडिया त्यो खोजिरहेको होइन, ठिक छ हामीले लन्च हान्छौँ, चल्छ होला हल्का फुल्का भयो नि, टन्न बगहरू आउँछ होला, मान्छेले टन्नै फिडब्याक दिन्छन्, त्यसलाई हामीले सुधार्यौँ भने चाहिँ के हुनसक्छ, न त हामीले इग्नोर हान्यौँ भने चाहिँ हाम्रो काम छैन।
त्यही गर्छ बाबा आफूले। मोबाइल समय समय हामीले तर अपडेट पनि गरिराख्नुपर्छ।
समय समय अपलोड गर्नुपर्छ टक्क इभेन्टहरू। सो त्यही हो होइन। अरू केही नै यार, हाम्रो ट्रेडमार्क अरूले चोर्दै लाग्यो यार, अलिक त्यो झ्याउ लाग्यो, डोमेन त अलरेडी अर्काले छ, त्यो मान्छेले कल हानौँ न यार, ब्यालेन्स छैन मसँग,
ओके ओके, डोमेन त अर्कैले लगिसक्यो। हान्नु ल, कल हानौँ ल। म त आफ्नोबाट हान्दैन, रिपोर्ट हानिदिनु झ्याउ हुन्न र।
मेरोमा हान्छु ब्यालेन्स छैन कि त्यो झ्याउ।
कसले मेरो सम्पत्ति भन्ने पहिले खाएर बसिसक्यो, डोमेन लगेर बसेछ, त्यहाँ हामीलाई समस्या भइरहेछ। किन भन्यो भने पैसा छ, सब छ, तर त्यो अब मान्छे अब त्यो दिन्छ किन भन्ने, अर्काले के समातेर बस्छ हाम्रो डोमेन, के भन्ने अब।
मान्छेले दिन्छ किन भन्ने कुरा हो। त्यो डोमेन अलि ठुलो हो यार, दिँदै दिएन नि के .com.np त जसरी लिनु पऱ्यो, त्यो पछि हाइप गयो भने के रजिस्टर हानेर भयो नि के ट्रेडमार्कले
अनि बिचारे नलिम मेरो सम्पत्ति डट स्पेस लिम्ला कि
स्पेस
त अरू केही लिम्ला मेरो सम्पत्तिवाला
.com नै बेस्ट हुन्छ जहाँसम्म त। अब यदि भएन मान्छेले रिभ्यू लिउँला नि त होइन, इन्स्टाग्राम छँदैछ, यदि बिस्तारै हाइप खायो भने त उमै सोधौँला नि त,
डट कमै बेस्ट हो खासमा। त्यति बेलासम्मको लागि .rf.gd।
त्यसमा राखेर जिरो। तर ठिक छ, तर यदि हाम्रो एसइओ बवाल भयो भने त चाहिन्न हामीलाई डोमेन पनि के, जहाँसम्म लाग्छ मतलब चाहिन्न भन्दा मतलब त्यस्तो युज हुन्न नि त, किन गुगलमा सर्च हान्ने बित्तिकै मेरो सम्पत्ति हानेर फर्स्टमा आयो भने त हामीलाई किन चाहियो र,
तर गुगलले तर त्यो छुट्याउँछ त, गुगलले भेदभाव गर्छ त्यहाँ, बुझ न।
त्यो नै हुँदो त हो। तर त्यही पनि अब यदि एसइओ बवाल भयो भने के, नत्र सुरुमा अहिले पनि त आउँछ त, थर्ड फोर्थमा त आइरहेको हुन्छ बेला बेलामा। त्यही हो गाइस, सब तपाईँको सपोर्ट चाहियो, त्यही हो हामीले मेरो सम्पत्ति भन्ने आउँदैछ। सो त्यही हो, बस्दा बस्दा हाम्रो यहाँ एस पार्टी सक्यो, अब चाहिँ उठ्नुपर्ने हुन्छ हामी।
अँ जान्छौँ, जाऊँ है।
अब यहाँ जाने यार, राख्छु पऱ्यो यार।
त्यही अब हामी जान्छौँ र एक चाउट मेरो सम्पत्ति र हाम्रो गुराँसे। ऊ गुराँसेमा गुराँस नानी, गुराँस नानीको साथ भए त रमाइलो हुन्थ्यो है।
म कहाँ हेरेँ कि हाम्रो हँसेली पसेली गुराँस नानी, मजुको हँसेली पसेली गुराँस नानी भनिन्छ कि
गुराँस नानी, गुराँस नानी, गुराँसको फेदो मुनि सम्झनाको छाया जहाँ गए पनि किन लाग्छ मलाई तिम्रै माया।
लाग्छ। तर कहाँ राखेको पम्पको झन्डा?
त्यस्तो हो, कहाँ राखेँ पम्पको त्यहीँ राख्दैछु हेर त। ल ल
So guys, right now we are at Dad's Pride है।
फाइनली
Yes, finally. भ्लगमा यत्रो भनेछ होइन, नगएर हुन्छ त नि, भएन नि त। जस यहाँको इन्भाइरोमेन्ट दामी, दसैँको पिङ पनि रहेछ त यहाँ त। सही, यहाँको त्यस एकदम हुन्छ नि यहाँको
गार्डन बनाएपछि दामी भन्छ कस्तो।
दामी बन्छ, अलि बन्दै रहेछ भनेपछि त एकदम बबालै बन्छ, एकदम वान पिस नै बन्छ नि दैलेखको एउटा कि दैलेखमा त पर्छ यो होइन त, दैलेखै हो यो गुराँसे भनेको दैलेखै हो कि, दैलेखमै पर्छ कि। जस्तो हामी चाहिँ हाम्रो सामानहरू यता राखिरहेको छौँ, साइकल बाहिर छ। अब एकछिनमा हामी खाना खान्छौँ। अब टन्न माथि डुल्न पाइन्छ, डुल्न गइदिउँ न त
सुन्न
भन।
सुन्न, माथि जान पाइन्छ टेरेसमा
एक्सक्युज मी सर, सुन्नु न, यहाँ माथि जान पाइन्छ एकछिन डुल्नलाई?
मजाले।
हुन्छ, एकछिन भिजिट गर्न जान्छु ल।
खाना पक्ने टाइम लाग्छ होला है।
अलि टाइम 10-15 मिनट।
हुन्छ, त्यसो भने जाउँ, त्यही राख्ने सामान
के लागेर कहाँ राख्ने
धन्न त आइपुग्यो। सो यहाँको यस्तो छ है एम्बियन्स पुरै दामी छ दामी।
एकदम दामी छ, मस्त
अनि पुरै एकदम लग्जरिस के, यस्तो ठाउँमा यस्तो भनेको बवाल के।
लग्जरियसली फिल भइरहेछ क्या।
एक दिन चाहिँ यहाँ कोही आउँछु म यहाँ होटेलमा,
आउनु सक्नुहुन्छ, आउनु होला, एकदम लाइक रिकमेन्डेड छ, मस्ट।
पुरै केटासँग नाइट हान्ने।
बरु सिद्धार्थ होटलमा आउनु होला, यहाँ चाहिँ आउनु होला।
यस्तो पनि अर्कालाई अपमान पनि नगरिदिउँ, तर चार्जर मलाई जानु, तर यहाँ पनि एकदम जस दामी के रेकमेन्डेड।
एकदिन बस्ने बेला आउनुपर्छ।
एक दिन यहाँ बस्ने तरिकाले केटासँग नाइट क्याम्पको टक्क गिटार सिटार मासु सासु पोल्ने तरिकाले, त्यसको लागि पैसा कमाउनु पऱ्यो टन्न, पैसा कमाएन केटाहरूसँग अब त चाहिँ बवाल हुन्छ, बाइकमा हुन्छ नि नाइट आउन। जस माथि हेरेर आएको अझै इनबिल्डै रहेछ, बिस्तारै बिस्तारै त यहीँ पनि हुन्छ होला खाने के।
के भन्छ हल टाइपको
ए इभेन्ट हल सही हो यार, that's kind good यार, इभेन्ट हल भने बवाल
दामी छ नि, हेर्छ ल
दामी। ल एउटा फोटा खिच्दै मेरो फोटा।
क्यामेरा चलाइराखेँ।
ठिक छ ठिक छ।
That's right, logo त्यो देखा, that's right.
ए finally Dad's pride है, पुरै ड्याड्स प्राइड। मेरो ड्याडलाई एकदम गर्व छ म यो होटेलमा आएर। हेरी यस्तो रहेछ है, अलि डर लाग्दो रहेछ। अझै बन्दै यार, दामी बन्छ कि हेर्न, यस्तो ठुलो जग्गा रहेछ होइन।
दामी छ गार्डनहरू बनाइदियो भने ट्याक्क बस्ने बेन्चहरू राखिदिने हो भने त
ट्याक्क गार्डनमा पनि कुर्सी राखिदिने कि, चिया पनि क्याफे टाइपको के, बवाल बन्छ साँच्चै।
अघि त्यही त।
तर हामी यस्तो नि त, हामी एउटा तरिकाले लकी हो नि त अहिले आएर खाऊँ, किनभने अब हामी यो एक्सपिरियन्स गर्न पाउन्नौँ। अब नेक्स्ट टाइम आउने बेला यहाँ बवालै बन्छ, त्यसपछि हामीले यो पुरानो बनाउन, त्यो अहिले हामी भिडियोमा क्याप्चर गर्न पायौँ। अब बिफोर आफ्टर त बनाउँला नि त कुनै दिन, अहिले पनि 5 वर्ष 6 वर्ष 10 वर्ष त बनाउँला, त्यति बेला थाहा हुन्छ नि त यस्तो थियो होइन।
त्यो चाहिँ हेर्दा त्यो चाहिँ त्यहाँ पनि कस्तो दामी बन्दैछ क्या
अब पछि धेरै चेन्ज हुन्छ। जाऊँ त सुर्खेतको भ्यू हेरौँ न। अँ यहाँ यो पनि उनी रहेछ है तिम्रो के, तर यहाँको जो मान्छेले बनायो एकदम प्लानिङ गरेर बनायो क्या, लोकेसन पनि बेस्ट नै छ जहाँसम्म लाग्छ।
एकदम। हो, प्राइम लोकेसन छ हेर्न।
जस्तै सुर्खेतमा त्यसरी नेता रहे पनि यहीँ आउँछन् अरे के बस्न, मैले सुनेको के हो कि, मलाई कोही ल सुर्खेतको भ्यू टक्क हुन्छ नि, छेडाको छेडा पनि नाइटमा बवाल देखिन्छ होला कि, अलिकति झिलिमिली बल्छ, साइडमा डर लाग्दो पाहाडहरू छ, तर पाहाड त बडो डर लाग्दो है यो साइड के, ल्यान्डस्लाइड आयो भने जान्छ होला है।
हो होला, हेर्न ल, त्यहाँ भ्यू हेर्न ल। त्यही अनुसार बनाएको छ होला त्यहाँभित्र चर्च यता यता बनाएको छ, स्विमिङ पुल।
ओए साइडमा साइड खोलिया नि रहेछ त बाल्कोनी ओए। तर एउटा कुरा थाहा नि, यहाँ पुरै बादल लाग्यो भने कि यहाँ मोबाइल देखिन्छ नि, यहाँ ट्याक्कै रुममा रुम बुक हान्ने नि बादलको ट्याक्क भ्यू।
तेरो म्युजिक भिडियो एकचोटि हान्नु चाहिँ
अँ यार लाइफमा एकचोटि होइन त्यो लेभलमा पुग्यो भने चाहिँ कसम हान्छ बबाल। टक्क यहाँ पनि हान्छु म्युजिक भिडियो सुट, अनि एउटा रुममा पनि हान्छु। तर एउटा लेभलमा पुग्यो भने अहिले त हान्न सकिन्न, अहिले अलिक गाह्रै छ, अहिले हानेर पनि काम छैन।
सुटाइदिनु ऱ्याप हान्नु।
अनि एउटा लेभलमा पुग्यो भने चाहिँ बबाल हान्छ। उता चाहिँ ह्याप्पी भ्यू हो नै त्यो स्टे ह्याप्पी भ्यू है के भन्थ्यो नि त्यो ह्याप्पी भ्यू है के स्टे। सो गाइस अहिले चाहिँ हामी एकछिन मोमेन्ट एकछिन इन्जोय गर्छौँ, त्यसपछि भेटौँला। गाइस राइट now खाना आइसकेको छ, एज you can C. हो चाहिँ हामी खान्छौँ हाम्रो प्योर थकाली खाना पुरै इन the dad's pride है, होइन त?
ठिक भन्नुभयो।
सम्झना खाने हो म त हातले खाने यार,
फोन हात देखाउने क्या भन्नु
हात धोएर आउनु पऱ्यो। अँ हुन्छ, हालिदिनु हुन्छ, हात धोएर आउँछु म त। सो गाइस राइट now हामीले चाहिँ खाना खाइसक्यो सब एकदम टन्न एकदम मिठो थियो, जस एकदम बेस्ट बन्ने चाहिँ हामी रिभ्यू दिँदैछौँ। सो त्यही हो, one of the best service, मजा आयो टन्न खाइयो है। मोबाइल चार्ज त हाल्न चार्जै नभएर रहेछ, खै किन बत्ती आएन कि प्लग अन थिएन कि समस्या भयो होला। र म चाहिँ पेमेन्ट हानिदिन्छु, त्यसपछि कुरा गरौँला है त। सो गाइस र अहिले चाहिँ हामी होइन खानासाना खाएर एकदम मिठो थियो यहाँको एम्बियन्स होइन।
एकदम
Thanks to big shout out to dad's
A para para
Dad's Pride Resort होइन, एकदम रमाइलो थियो, एकदम मिठो भयो, एकदम टन्न खायो। अनि special thanks to my dad होइन for financially support, thank you so much my dad.
दिदीलाई
So yeah ठिक छ, कोही कोहीले स्नेक हाने तर it's okay, केही छैन, I'm fine, I'm good हो, एकदम रमाइलो, एकदम मजा आयो। त के भन्न चाहन्छस् ल भन?
एकदम दामी त्यो कसम होइन, इच एन्ड एभ्रिथिङ के त्यो सिस्नोकोदेखि मलाई सिस्नो यस्तो दामी लाग्यो नि त्यो सिस्नोको त्यो झोल लोकल कुरा पनि त्यस्तै थपिदिने होइन, थपिदिएँ सबैकै इच एन्ड एभ्रिथिङ।
यस एकदम best.
स्टाफहरू पनि एकदम फ्रेन्डली, कुरा सुरा गरे, म्यानेजर पनि एकदम राम्रो हाम्रो।
So thank you Dad's Pride Resort, big shout out to you.
That's pride for the beautiful hospitality होइन, त्यही नै हो।
Beautiful ambience, beautiful ambience अझै बन्दैछ, अझै बन्यो भने त दामी हुन्छ। सो त्यही अहिले चाहिँ हामी जान्छौँ अब बिस्तारै फोटो खिच्दै जान्छौँ है त guys. Thank you. So guys at first I want to say that मेरो मोबाइलमा ब्याट्री छैन, ओन्ली 8% छ। सो चाहिँ अहिले चाहिँ हामी गुराँसेको सिमानामा आएछौँ, दैलेख र सुर्खेतको, दैलेख र सुर्खेतको सिमाना होइन त।
गुराँस गाउँपालिका यहाँहरूको हार्दिक स्वागत भनेको।
सो गाइस त्यही हो, अझ हामी घर जान्छौँ। बाजे झ्यापमा उता गयो त, see you soon. So guys right now we are at Ratanangla. रातानाङ्लामा हामी कोक खाँदैछौँ अहिले, एकछिन साइकल पार्क हान्ने, एकछिन आराम बनाउने। अनि यसो खबर सुनेको सुर्खेतमा चाहिँ पानी पर्ला जस्तो गरेछ अरे होइन, भोलि पर्सि आउला जस्तो गऱ्यो हुन नि यो बादल फेरि कालो भइरहेको छ सुर्खेततिर। फेरि हामी बिस्तारै बिस्तारै जान्छौँ हो कि नै त। सो त्यही हो, र कोक किनेको छ, कोक खान्छौँ हामीले।
के लाग्यो दाल लागेको छ।
ठिक छ, वाना से समथिङ। सो त्यही हो, अब मस्तले जानुपर्छ, एकदम एभ्रिथिङ गुड्स गइरह, मजाले जान्छौँ है त। So see you soon. So guys right now we are at छेडा के अरे सिधापाइलाको नजिक नजिक छौँ। सिधापाइला चाहिँ त्यो परको डाँडा हो है। किन फोकस भएन यार, हो यो चाहिँ सिधापाइलाको डाँडा हो। अनि हामी यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ साइकलमा। निशान जस्तै फोटो खिच्दै थियो, फोटो खिच्दैछ होइन। सो फोटो जो चाहिँ वाइल्ड लाइफ फोटोग्राफर बन्ने अरे के ठुलो भएर, त्यही भएर अनि त्यही चाहिँ हामी इन्जोय गर्दै हिँड्दै बिस्तारै चिलमा गइरहेको छौँ। अनि मौसमको कुरा गरौँ भने चाहिँ कस्तो डर लाग्दो चाहिँ छ, पानीले भेटाउला कि भन्नु, तर आशा गर्छौँ हामी राम्रैसँग जान्छौँ भनेर। सो त्यही हो, अहिलेसम्म राम्रो यात्रा भएको छ। सो सी you soon है त, बिच बाटोमा अझ सीतापाइला पुगेर भेटौँ ल। मोबाइलमा चार्ज पनि छैन कि। So guys right now we are at out of nowhere, right now we are out of nowhere. एकछिन हामी यो एउटा बाटो थियो क्या होइन, सिधापाइला जाने बाटो थियो, अनि त्यसको माथि एउटा अफ रोड थियो, त्यहाँ चढ्दिउँ न त भन्दा भन्दै हामी एउटा यस्तो बस्तीमा आएको छौँ। अझ हामी घर जान लागेको। ल ब्रो बाई बाई, ल सी you soon है त, सीतापाइला गएर भेटौँला। So guys right now we are at as you can see सीतापाइलामा छौँ हामी चाहिँ। अनि मौसम चाहिँ एकदम यो साइडतिर पानी परेको छ, गोडीघाट साइडतिर पानी परेको छ, त्यो देख्न सक्नुहुन्छ। अनि त्यहाँ वीरेन्द्र नगर चाहिँ एकदम क्लियर छ, त्यहाँ चाहिँ क्लियर पनि छैन तर त्यहाँ चाहिँ शीतल छ नि, त्यहाँ चाहिँ पानी पर्ला जस्तो गरेछ। हेरौँ मौसमले साथ दिन्छ कि नै। अनि हामी चाहिँ यहाँ छौँ। सो गाइस त्यही हो, एकछिन यहाँ बसेर आराम गरेर फोटो खिचेर जान्छौँ। अनि मेरो मोबाइल चाहिँ 3% चार्ज छ, सायद चार्ज भ्याइन सक्छ। त्यसपछि चाहिँ यसको मोबाइलबाट बनाउने प्रयास गर्छौँ भ्लग। सो त्यही हो, keep watching. So guys as you can see अहिले चाहिँ सीतापाइलामा पानी परिसकेको छ र अहिले चाहिँ हामी यहाँ पसलमा आएर बसिरहेको छौँ, पुरै पानी परिरहेको छ है गाइस। नत्र हामी हिँडिसकेको थियो भने आधी बाटोसम्म उता परि हिँडिसकेको थियो, तर हामी बाटो बुद्धि लगाएर ट्याक्क पानीको छिटा हानेपछि हामीले बुझिहाल्यौँ, हामीलाई पानीले भिजाइहाल्छ, त्यही भएर हामी चाहिँ आइसक्यौँ यहाँभित्र। सो गाइज यहाँ right now we are at होइन लादेमा छौँ, एकदम खतरा पानी परिरहेको थियो, हामीले पानीलाई एकदम जितेर हामी यहाँ पुग्यौँ। अनि एकछिन बसेको, अनि पानी फेरि सेलायो। अब चाहिँ हामी कटुका जाने प्लान बनाइरहेको छौँ, अब हेरौँ के हुन्छ। बिचरामा आयो पानीले नभेटाओस्, हामी राम्रोसँग घर जान पाऊ। सो गाइज त्यही हो हाम्रो आशा है त, हो नै दोस्त।
गन्तव्य
So let's go. So guys अहिले चाहिँ हामी एकदम स्पिडमा होइन त्यसमा चाहिँ हामी कटुका पुगिसकेको छौँ, अघि नै पुगेको, अब फोटो पनि खिचिसक्यौँ। अब चाहिँ हामी चाँडो हामी आफ्नो घर होइन वीरेन्द्र नगर जानुपर्ने हुन्छ, किनभने एकदम गड्याङ गुडुङ गर्छ हजुरले देख्नुहुन्छ। ओ my God, यहाँ बस्नु रिक्स छैन, मान्छेहरू आज धेरै आउनुपर्छ, आज पिकनिक बनाउन आउला उहाँहरू सायद अब पिकनिक आज पानीले गर्दा झ्याउनै भयो जस्तो मान्छु। तर म निशान्त दोस्त जान्छु, निशान्त दोस्त जानु पऱ्यो, पुरै हुन्छ नि भिज्या हाम्रो पुरै पछाडिको एसएस पुरै छिट्टा हानेर पानी पऱ्यो
जान्नु त खाइदिनु भाइ, लास्ट को खाइदिनु ल, लास्ट को खाइदिउँ भनेको।
यहाँ। अनि जाम अब छोडिदियो। सो त्यही गाइज जान्छौँ है त, तल गएर भेट्नुपर्छ, त्यसरी हामी त्यहाँ बिदाइ गर्छौँ।
हस् हामी जान्छौँ। त्यो चाहिँ बन्द भएछ यार।
So guys right now we are at my home, look at our तरिका, look at us, कस्तो भद्रा भिजेको गाइज, जुत्ता सुत्ता पुरै साइकल ए लाली गुराँस त थियो अझै सैको भिजेको यार, यो नआएर बसिरहेछ यार। यादगार हुने भयो, जस रमाइलो भयो, तर रमाइलो भएन, लास्टमा पानी पऱ्यो, कसो गल्ती हुनु त पानी भनेपछि धेरै ठुलो होइन, मेन त राम्रोसँग आयौँ त हो ल भन्दा राम्रोसँग आयौँ।
ओ
अनि कुरा के भन्दाखेरि पानी त अब कपडा त फेरि सुकिहाल्छ नि त होइन, धोएर जुत्ता धोएर सुकिहाल्छ, तर याद भने चाहिँ सुकिन्न।
ए मोजा पनि छाडियो, मोजा मोजा चिसै छ यार,
मजा छ
छाड्नुपर्छ नयाँ छ यार, सेतै छ यार।
यस्तो गर्न, यहाँ राख्न जुत्ता यहाँ राखेँ, त्यहाँ फेरि पानी पर्छ।
ठिक भयो।
मेरो जुत्ता लगाउँ कि यहाँ राखौँ
त्यो गर्छस् घरमा
ल। So guys this is the last message from us, last video.
yeah.
आज के कस्तो भएको, अब आज हाम्रो लास्टमा समरी हुन्छ कि एउटा कन्क्लुजन हो कि समरी भन्छ, त्यो गर्नु पऱ्यो। आज हामी धेरै रमाइलो गऱ्यौँ, लाइफको फर्स्ट टाइम न्यू एक्सपिरियन्स होइन,
दुःख चाहिँ त्यस्तो केही भएन आज चाहिँ, दुःख केही भएन, रमाइलो मात्र भयो आज चाहिँ।
रमाइलो मात्र भयो, दुःख सुख आज केही भएन,
पछि आउन सक्छ त्यो छुट्टै कुरा, बाधा बाधा अड्चन आउन सक्छ।
पछि चाहिँ आउन सक्छ। अहिले चाहिँ हामी मेरो घर आएको छ, मम्मी चाहिँ हुनुहुन्थेन मेरो, यदि मम्मी भइदिए अहिले सिन अर्कै हुन्थ्यो होला, अहिले हुनुहुन्न, त्यही भएर ठिक छ, पछि आयो भने ठिक छ। अब एकछिनमा हामी घर जान्छौँ भने यसो साइकल छोड्छौँ, त्यसपछि मेरो घर आउँछौँ। अनि के भन्न चाहन्छस् भन्न त?
के भन्ने र अरू चाहिँ त्यस्तै हो, रमाइलो भयो भनौँ। ड्याड प्राइसमा भात खाइयो टन्न, कतिचोटि थप्यौँ,
त्यहाँ चाहिँ रमाइलो एकदम चार ताल चाहिँ थपिने यार,
चारचोटि पाँचचोटि थप्यौँ भने एकदम मिठो क्या खाना त्यो कसम।
बेस्ट सिस्टोदेखि त्यो तामाको अचारदेखि पुदिनाको अचारदेखि लस्सी लस्सी पनि पुरै
ए लाइक एकदम ए टु जेड लाइक पुरै कम्प्लिमेन्ट ड्रिङ्कमा चाहिँ लस्सी थियो हामीलाई, कम्प्लिमेन्ट पुरै हुन आउँछ थियो हरेक सबले, म्यानेजरहरू, बिग साउट आउट म्यानेजरहरू होइन, एकदम दामी के हरेक कुरा के
पुरै सब नमस्ते यस। यसको बवाल छ, त्यसको बवाल छ त्यो होटेलको, यसको बवाल छ इन फ्युचर अनि गइहाल्छ भने छ भने भोलि जान्छु म त, अहिले पैसा देख्ने कसैको इसेमा डोने हाल्छु, म भोलि नै गइदिन्छु।
ए एकदम हो। अनि हामी फेरि भविष्यमा गइहाल्छौँ, त्यहाँ गएपछि होइन पैसा रहेछ भने त गइहाल्छौँ नि त, हो कि नै? म भने एकदम दामी छ कि त्यो होटल, एकचोटि गएपछि अर्कोचोटि गइहाल्नु टाइपको छ कि। मेन भनेको हस्पिटालिटी दामी छ कि त्यो होटलको।
होइन त्यस्तो टाइपको होटल के त्यो सही हो नि त, एकताल गयो भने फेरि जानु मन लाग्ने टाइपको चाहिँ।
रिभ्यू भनौँ न, अब रिभ्यू पुरै हामीले रिभ्यू पनि लेख्यौँ, पुरै राम्रो राम्रो रिभ्यू लेख्यौँ, खुसी थियो सबैजना।
अहिलेसम्म कुनै होटलमा थिएन कि त्यसो रिभ्यू दिने यार, फर्स्ट टाइममा कसैलाई रिभ्यू दिएकै आफ्नो सिग्नेचर यार, सही यार।
नै यार थिएन ओके, ट्याक्क म सिग्नेचर हानिराख्छु त्यही भने के, सिग्नेचर अब बिलरमा हानिराख्छु, भौचरमा हानिराख्छु के न्याप्टिङ।
उही त्यो रिभ्यूमा हामीले उ लेख्नु पर्ने रहेछ, नेप वेबसाइट बनाउने भन्दा कि visit our, if you want any website from us हो लेखिदिनु पर्ने होइन, साँच्चै पढ्थ्यो क्या यति।
A ए त्यस्तो पनि अझै ल हो,
तर ठिक छ, केही छैन, रमाइलो भयो।
एकदम दामी हो क्या। मेन भनेको चाहिँ अब त्यही हो, हामीले सबै कुरा गऱ्यौँ। हामी त्यहाँ के अरे एक घन्टा जति पानी परेर सिधा पाइलामा अड्क्यौँ, बस्यौँ। त्यहाँ नानी भेटेको थियो, नानी पनि एकदम राम्रो थियो। हामीले त्यो केही खाना पनि खाएन, कोक काफल सब खान्छ भनेर सोध्यौँ, नाइ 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 भन्यो। के अरे अन्टी गुड संस्कार सिकाउनु भएको रहेछ, बिचरा अन्टी होइन।
बिग साउट आउट आन्टी है, त्यहाँ पस्न दिनुभयो हामीलाई, जस रमाइलो भयो यार, जस न्यू एक्सपिरियन्स। लास्टमा फर्किएर मात्रै भिजेँ, मतलब सब ठिक त भएन। मेन राम्रोसँग आयौँ हामी साइकलमा भनेको कम कस्तो चिप्लो बाटो, ब्रेक हानी हानी डराउँदै डर त लागेन, डर लागेन, मजा लाग्यो।
अनि नाइ सब बाइक स्कुटी सबलाई जितेको कुरा त आमामामा पानी परेको थियो, यस्तो थियो।
अनि त्यही त फर्किने बेला साइकल तिनीहरू साइकल भएको थियो,
आमा अवस्था
हामीसँग कन्फिडेन्स छ नि त, सिधै कुरा भन्नु पर्दा कि हामीसँग स्किल छ, त्यो कुराको घमण्ड चाहिँ छ हामीसँग।
घमाउनु छ, साइकल चलाउने स्किल छ ओह्रालोमा।
हामीसँग घमण्ड आउँछ हो, हामी चाहिँ स्किलवाला मान्छे हो, त्यस राम्रो गर्छ।
कस्तो कन्ट्रोल गऱ्यौँ कि हामीले सोच्छ यस्तो पानी परेछ।
अनि छिरिक छिरिक भएको थियो, अझ कम भएको थियो त्यस, तर मजा आयो। अब त्यही हो, धेरै कुरा गर्नु हामी त्यहाँ भ्यू टावरमा कति लामो छ, त्यो मान्छेले स्किप पनि हान्यो होला। अब त्यही हो।
ए भिडामा के के हो के भयो त्यहाँ त।
ल अब चाहिँ यो भ्लग भइयो, अब नेक्स्ट भ्लग के छ त?
अनि नेक्स्ट डे हामी मखमलीको उनको स्वेटर फिल्म हेर्न 26 गते साँझ 4 बजे।
अब मखमा त्यो चाहिँ छ। अनि आशिष पनि आउँदैछ, आशिष आयो भने त्यहाँको आशिषलाई welcome हान्नुपर्छ दुई दिन। अनि आशिष मात्र होइन, अनि अर्को खासमा कुरा के हो भन्दाखेरि पोडकास्ट के भयो कि हाम्रो पोडकास्ट पनि केही गर्नु पर्यो, आशिष आयो भने चाहिँ गर्नुपर्छ होला।
खै यार
तँमा आशिष इभन बसेर
सोधेछ
स्वदेश अब काठमाडौँ गएन भने ठिक छ, नभए काठमाडौँ गएन भने टक्क गर्नुपर्छ हामी केटा सब मिलेर।
4 बजी बसेर ट्याक्क भएर पोडकास्टहरू गर्नुपर्छ। अनि मेरो भनेको मखमली हेर्न जानुपर्छ 26 गते उनको स्वेटर जसरी फर्स्ट दिनको 4 बजे के डेड टाइमको
म चाहिँ ल फिक्स ल बाजा भयो फर्स्ट लड्न फर्स्ट यसो गरौँ त, अहिले जानु बेला साइकलमा जानु लाग्यो, त्यहाँ छिर्ने हेर नछिरौँ छोडिदियो, अहिले साइकलमा नछिरौँ, भोलि फर्किने बेला बाइकमा त्यसलाई अहिले नै छिरौँला नि त, आज के हुन्छ एकबार सोधौँला कहिले देखिन्छ टिकट सेल, त्यो अनुसारले प्लान बनाउँला।
बाइकमा भएर छिराउनु हुन्छ त्यही गरौँ त।
टक्क चाहिँ हामी त्यही छ प्लान, मखमली पस्यो अरे काठमाडौँ होइन। सो त्यही
उनको स्वेटर, उनको स्वेटर
त्यही मजा आयो जस।
अरू चाहिँ त्यस्तै। अनि त्यहाँ सिधा पाइला त्यो मान्छेहरू पानी पर्दैछ, मेन बाटोमा गाडी हिँड्दैछ, बिच बाटोमा नाचिरहेछ,
ओहो त्यो कुरा छुट्टै छ।
चाडी चाडी हान्नु बेल्ट समातेर चाडी चाडी हान्नु मन लाग्थ्यो कि मलाई त।
अँ यार त्यस्तो पनि छन् मान्छे, त्यो चाहिँ हो।
सोच्दै यार यस्तो त सिभिक सेन्स हुन्छ त यार नर्मल त यार, यस्तो गर्नुहुन्छ नगर्नुहुन्न भनेर थाहा हुन्छ नि त यार।
त्यही हो, अरू त्यही हो।
त्यही हो।
अब त्यही
अरू चाहिँ त्यस्तै हामीले कामलाई कहिले सोधिने कि कामले चिसो होइन
यदि एउटा कुरा सेयर हानिदिउँ न त हाम्रो पर्सनल कुरा, यदि कोही मान्छेहरू यस्तै साइक्लिङ गर्न चाहनुहुन्छ भने टोटल खर्च कति भयो भनिदिउँ न त, हामी आफ्नो खर्च सुरुबाट स्टार्टिङ हानौँ न।
के आफ्नो
भाडा खर्च होइन, भाडा खर्चमा कति भयो?
कति हो साइक्लिङ त साइकलको भाडा चाहिँ पर्ने, किनभने सिग्मा साइकल स्टोरबाट स्पोन्सर थियो हामीलाई।
800। साइकल रिक्साबाट आउनु ल, रिक्साबाट हो plus umeshcyclestore.com.np है, त्यो है e commerce website, online order पनि गर्न मिल्छ है।
रिक्सा उठाउनु है, रिक्सा उठाउनु साइकल स्टोर होइन र, you can rent us from होइन। ए त्यस्तो चाहिँ ए मैले लिन्छु भनेर सोचेको थिएँ कि, लिन्छु भनेर सोच्दै डकुमेन्टहरू सब खोजेँ तर घरमा के, तर फेरि लास्टमा त्यो के अरे ऊ दर्ता गरेको हुन्छ त, व्यापार दर्ता गरेको त्यो पसलमा टङ्गाइरहेछ कि, त्यहाँनिर सब घरमा छ, फोटो पनि खिचेर राखेको थिएँ कि मैले।
अँ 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 अँ
अब त्यो कुन दिन गर्छु।
ल ल त्यही हो, हाम्रो 800 जति खर्च भयो भाडा जस्तैको हुन नि हो। त्यसपछि नास्ता खायौँ हामी कति 200 लगभग कि 300मै भनिदिउँ न, 300 जतिको नास्ता खायौँ गुराँसेमा।
त्यो चाहिँ खाना 300 नास्ता।
टोटल कति भयो? 8 9 9 10 11 11 1100 जति चाहिँ हाम्रो जान र नास्ता खान मात्र भएको।
9 10 11
त्यसपछि हामी गयो, कहाँ गयो?
के अरे हो त्यो भ्यू टावर, यताउता डुलेर भ्यू टावर मन्दिर गयौँ, मन्दिर गएपछि भ्यू टावर गयौँ, त्यो 50 50 100
त्यहाँ भ्यू टावरमा 50, 50 होइन 150,
100 50 50 एकजना दुईजनाको 100
150 ल 1200 भनिदिउँ न, 1200 जति टोटल अहिलेसम्म 1200 जति चाहिँ बिहानमा भयो।
1200 भयो।
अब कुरा गरौँ, भोक लाग्यो भात खान जायौँ, भात खानेमा गयो ल्याम्मै, त्यहाँ कति गयो? त्यहाँ पनि गयो सोध्ने 1100,
13 14 1300 गयो।
1300, 1300 जति गयो, 1300 जति गयो त 1300 प्लस 11, 1300 प्लस 1200 कति भयो?
1311 2400 2300, 2300 हुन्छ कि 2300 भयो टोटल।
2300। 2300।
अनि काफल 100को, चिसो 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 200को,
यहाँ दुईजना कागल किने 100को, कागल 100, चिसो 100, यहाँ धेरै खर्च भयो यार, 2500 भनौँ लगभग 3000 जति भयो भने चाहिँ इनफ हुँदो रहेछ।
25 26 2700 दुईजनालाई।
प्लस साइकलको गरौँ भने त, प्लस साइकलको गरौँ न, रेन्टमा लिनु छ भने अब कुनै कुनै बाटोहरू हुन्छ नि, लिन्छ भने एक घन्टाको 200 जति
सो गाइज आफ्नो भिडियो चाहिँ पज भएको थियो भिसनको मोबाइलको उडेर स्टोरेज नपुगेर। र कहाँ थियौँ अरू के के भन्दैछु,
स्टोरेज फुल भएर। सो यहाँ 200 रुपियाँ जति लाग्छ भनौँ साइकलको, अरू रेन्टको 200 गयो भने मतलब।
साइकलको अरूबाट रेन्ट लाग्दाखेरि अब त्यही हो
तर सोचे जस्तो धेरै महँगो सुर्के जस्तो ठाउँमा क्या, यदि रमाइलो गर्न चाहन्छ भने त मलाई महँगो लाग्यो नि त।
के।
साइकल आफूसँग छ भने त ठिक छ नै, अरूको पर्सपेक्टिभबाट भनेको नि त साथी, अब आफू मसँग त साथी छ
तर कहाँ 30 त छैन। ए त्यहाँ 200 भन्दैन, त्यही चाहिँ 150 हुन्छ।
मतलब महँगाइ त हो त यार, कति धेरै खायो।
हाम्रो चाहिँ 150 हुन्छ।
यदि रमाइलो गर्ने भने त अफकोर्स जहाँ पनि महँगो हुन्छ ल। छिन छिन आज कहाँ नै गयौँ र क्या हामी, त्यो दैलेख त गयौँ त, दिनकै जाने ठाउँमा त, तर यता रमाइलो गर्न खोज्यौँ, नयाँ एक्सपिरियन्स गऱ्यौँ, तर ठिक छ, we are satisfy, we are happy.
के दिनकै जाने ठाउँमा गयौँ कि हामी त।
अब त्यही रमाइलो गर्न चाहन्छु भने चाहिँ पैसा बगाउनै पर्छ यो संसारमा।
अरू त्यस्तै बाई बाई ल सबैलाई।
सो त्यही I hope जसले फुल
फ्युचर हामीलाई बाई बाई होइन, किनभने चाहिँ हामी फ्युचर हामीलाई फ्युचरमा हामीले त हेर्छौँ होला नि त। अब तर आफूलाई बाई बाई भनेको
I hope जब फ्युचरमा हेर्छु सक्सेसफुल हुन पाऊँ, त्यसपछि बल्ल हेर्ने हो।
सोच्न पुल है, पुल साइडमा बसेछ है, यसरी मोबाइल खोलेर हेरेछ, पहिला यस्तो गरिन्थ्यो भनेर बसेछ। सोच्दा
त्यस्तो चाहिँ नगर्नु पऱ्यो अब जीवन राम्रो गर्नु पऱ्यो, लाइफ राम्रो चल्ला, अब आफ्नो बेस्ट दिने हो।
स्नेक स्नेक
ठिक छ, कसै कसरी स्नेक गरे ठिक छ। अब न्यू होइन, new business is on the, मेरो सम्पत्ति is on the way.
ओ भिसुन के छ?
ओ मेरो भाइ के छ मेरो भाइ, भ्लगमा आएछ हाई भने भ्लग बनाउँदैछ।
ए
त्यही आज के के भयो भनेर के भाइ रमाइलो भयो आज यार होइन।
म दिन्न अब अघिल्लो नहाने, अब दिन्न म त। अब
पुरै पानी रुझेर भाइ हामी मेरो कपडा लगायो अहिले मजा आयो भाइ आज। हामी गुराँसै गइदियौँ हामी, मसाइको भयो। यो मोबाइल आउटफिट है, आउटफिट अफ the day दामी देखेको छ हिप्पिज।
यहाँ अन्डा किन्न नाइ अन्डा।